हेलो, नमस्ते, नमस्कार, सबैलाई स्वागत छ एचएल युट्युबमा। आज हामीहरू आयोनिक इक्विलिब्रियमको बारेमा चाहिँ कुराहरू बुझ्नेछौँ। आयोनिक इक्विलिब्रियमको बारेमा हेर्नेछौँ र यसको बारेमा चाहिँ के क्वेसनहरू चाहिँ हाम्रो नेक्स्ट क्लासमा चाहिँ डिस्कसन गर्नेछौँ। आज हामीहरू मेनली चाहिँ के गर्छौँ, मेनली आज हामी आयोनिक इक्विलिब्रियमको बारेमा चाहिँ कन्सेप्ट भ्यू चाहिँ हेर्नेछौँ। कन्सेप्ट भ्यू आज हामी हेर्नेछौँ। अब यो पनि हाम्रो वान सर्ट गेम नै हो। यसपछि हामीले चाहिँ न्युमेरिकल गेम हेर्छौँ, न्युमेरिकलको पनि वान सर्ट गेम हेर्छौँ। अब यो गेममा आजको हामीले यो कन्सेप्ट भ्यूको गेममा एउटा चाहिँ पिएच अनि पिओएचको बारेमा बुझ्छौँ, त्यसपछि हाम्रो बफर सल्युसनको बारेमा, त्यसपछि अर्को गेममा हामीले कमन आयन इफेक्टको बारेमा चाहिँ बुझ्छौँ अनि के कमन आयन इफेक्टको चाहिँ एप्लिकेसनहरू के के छ, अनि पिएच अनि पिओएचको चाहिँ फर्मुलाहरू हेर्छौँ। न्युमेरिकलमा चाहिँ हामी गर्दाखेरि त्यो चाहिँ कसरी गर्ने त्यो पनि हेर्छौँ। त्यसपछि तिमीलाई अस्टवाल्ड डाइल्युसन लको बारेमा बुझ्छौँ अनि त्यो चाहिँ डेरिभेसन पनि हेर्छौँ। अस्टवाल्ड डाइल्युसन लको तिमीलाई जुन चाहिँ हाम्रो alpha square equal to K upon C भन्ने हामीले फर्मुला पढ्छौँ, त्यसको पनि डेरिभेसन हेर्छौँ। त्यसपछि हाम्रो आयोनिक प्रोडक्ट एन्ड सल्युबिलिटी प्रोडक्टको बारेमा हेर्छौँ। त्यसपछि different concept of acid and base, acid and बेसमा तिमीलाई Bronsted Lowry concept, Arrhenius concept अनि तिमीलाई अर्को के लुइस कन्सेप्ट, यो तिनवटा कन्सेप्टको बारेमा हामी हेर्नेछौँ, बुझ्यौ? यति कुरा आज हामी यो लेक्चरमा चाहिँ कभर गर्नेछौँ। यति कुरा हामीले आज यो लेक्चरमा चाहिँ कभर गर्नेछौँ, बुझ्यौ? यति कुरा हामीले आज कभर गर्नेछौँ। अब त्यसो भए आज चाहिँ स्टार्ट गरौँ ल। स्टार्ट गर्नु पहिला चाहिँ चारवटा क्युआर कोड एकपल्ट हेर त। यो चारवटा क्युआर कोड हेरेको छ सबैजनाले? ओके, यहाँ हेर, यो चारवटा क्युआर कोडमा तिमीलाई फर्स्ट त हाम्रो वेबसाइटको भ्यालु। अब जुनसुकै लेक्चर हाम्रो चाहिँ वेबसाइटमा युट्युबमा चाहिँ प्रेजेन्ट छैन, कति लेक्चरहरू सीको लागि अनि एनबीको मोडल क्वेसनहरू चाहिँ अझै हाम्रो प्रेजेन्ट छैन, त्यो हाम्रो चाहिँ वेबसाइटमा चाहिँ तिमीहरू पाइहाल्छौ, त्यहाँ गएर हेर। त्यसपछि त्यहाँ हाम्रो क्लास नोट अनि नयाँ स्टुडेन्ट आउनुभएछ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला। अनि किनकि हाम्रो चाहिँ एनइबी सँगसँगै हामी के गर्छौँ, सीको पनि फ्री क्लास दिनेछौँ। अब सीको एमबिबिएसको इन्ट्रान्सको चाहिँ फ्री क्लास लिनको लागि के गर्नु हजुरहरू, यो क्लास रेजिस्ट्रेसनको के गर, क्युआर कोड स्क्यान गर। यो क्लास रेजिस्ट्रेसनको के गर, क्युआर कोड स्क्यान गर, अनि तिमीले के गर्छौ, फ्री क्लास चाहिँ पाउनेछौ, बुझ्यौ? क्लास रेजिस्ट्रेसनको तिमीहरू क्युआर कोड स्क्यान गरेर यहाँबाट तिमीले फ्री क्लास यहाँ सी इन्ट्रान्सको चाहिँ फ्री क्लास पाउनेछौ। अनि त्यसपछि हाम्रो वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा तिमीहरूले आफ्नो साथीहरूसँग कुनै क्वेसन छ भने यसो चाहिँ त्यहाँ डिस्कसन गर्दा हुन्छ। अब चाहिँ भोलिबाट हाम्रो चाहिँ 4 our class पनि चल्छ। 4 our revision भनेर चाहिँ हाम्रो 4 our revision भनेर हाम्रो चाहिँ क्लास चल्छ। 4 आवर्स रिभिजन भनेर हाम्रो क्लास चल्छ अब भोलिबाट, बुझ्यौ? भोलिबाट चाहिँ हाम्रो 4 आवर्स चाहिँ लाइभ क्लास नै चल्छ, रिभिजन क्लास। यसमा हामीहरूले चाहिँ ओन्ली हामी के गर्छौँ, जुन चाहिँ हाम्रो ओल्ड is gold छ, ओल्ड is गोल्डको चाहिँ सोल्युसनहरू गर्ने गर्छौँ। यसमा 4 our revision क्लासमा, 4 our revision class हामी गर्छौँ। 4 our revision क्लासमा हामी के गर्छौँ, रिभिजन क्लासमा हामी के गर्छौँ, मेनली चाहिँ ओल्ड is गोल्डको सोल्युसन हेर्छौँ। ओल्ड is गोल्डको सोल्युसन हामी चाहिँ हेर्नेछौँ, ओल्ड is गोल्डको सोल्युसनहरू गर्नेछौँ यसमा तिमीहरूलाई। अनि त्यसपछि तिमीलाई ओल्ड is गोल्डको सोल्युसन हेर्छौँ। अनि त्यसपछि तिमीलाई अर्को कुरा भयो, एमसिक्यूको लागि बेग्लै हामी क्लास चलाउँछौँ। एमसिक्यू चाहिँ बायोलोजीको एउटा चाहिँ लेक्चर आउँछ, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, जति घन्टाको पनि हुनसक्छ। तिमीले चाहिँ 10-15वटा सेटको चाहिँ एमसिक्यू हामी हेर्छौँ बायोलोजीको। त्यसपछि एमसिक्यू अफ केमिस्ट्रीको पनि आउँछ, एमसिक्यू अफ केमिस्ट्रीको पनि आउँछ। त्यसपछि तिमीलाई के भयो, एमसिक्यू अफ फिजिक्सको पनि आउँछ। फिजिक्सको पनि एनइबीको लागि चाहिने एमसिक्यूहरू पनि आउँछ। त्यसको पनि हाम्रो त्यो 4 our revision क्लासमा नै, 4 our revision क्लासपछि हाम्रो नाइट क्लासमा चाहिँ हामी के गर्छौँ, यो एमसिक्यूहरू हेर्ने गर्छौँ, एमसिक्यूहरू। अनि यो एमसिक्यू चाहिँ सिधेपछि हाम्रो 10 दिनको रुटिनमा एमसिक्यू चाहिँ सकेपछि हामी के हेर्छौँ, त्यसपछि हामी short answer question अनि लङ एन्सर क्वेसनहरू हामी हेर्छौँ वान सर्टमा नि, बुझ्यौ? हुन त मैले चाहिँ जति इम्पोर्टेन्ट थियो त्यति इम्पोर्टेन्ट चाहिँ गरिदिन्छु। अनि त्यो पनि अब तिमीहरू चाहिँ इक्जामको चाहिँ 10 दिन चाहिँ थपेछ एनबीबाट, त्यो 10 दिनको के गर्नु पऱ्यो, फाइदा उठाउनु पऱ्यो। त्यो 10 दिनको फाइदा उठाउनु लागि हामीहरू अझै चाहिँ प्र्याक्टिस झन् गर्छौँ, बुझ्यौ? प्र्याक्टिस चाहिँ रोक्नु परेन।
बुझ्यौ? मान लिया तो हारे और ठान लिया तो जीते, एउटा कहाँ केही नाम सुनेछौ नि, त्यही हो। यहाँ चाहिँ के छ, 4 आवर्स रिभिजन क्लास छ। Okay, 4 hours revision class note गरेर यसको लागि 4 our revision class चाहिँ यति बेला यो रिभिजन क्लास जोइन गर्नुपर्ने छ भने यो चाहिँ हाम्रो फ्री क्लास नै हो, त्यो पनि तिमीहरू चाहिँ यसको पिडिएफहरू चाहिँ हामी त्यही वाट्सएप ग्रुपमा पाइहाल्छौँ। तिमीहरू यो क्लास जोइन गर्नु छ भने मेरो नम्बर छ, नम्बरमा चाहिँ कन्ट्याक्ट गर। मेरो नम्बर यो छ 9827028726 भनेर मेरो नम्बर छ। मेरो यो नम्बरमा कन्ट्याक्ट गर। यो चाहिँ लास्टमा 26 छ, बुझ्यौ? मेरो यो नम्बरमा कन्ट्याक्ट गर, म तिमीहरूलाई चाहिँ युट्युबको चाहिँ वाट्सएप ग्रुपमा चाहिँ जोइन गरिदिन्छु। अनि त्यहाँबाट तिमीहरूले युट्युबको चाहिँ लाइभ क्लासको चाहिँ लिङ्क त्यहाँबाट पाइहाल्छौ। अब ल, अब आयोनिक इक्विलिब्रियमको तिमी यहाँ कुरा बुझ। आयोनिक इक्विलिब्रियम हेर त। अब आयोनिक इक्विलिब्रियम बुझ्नुभन्दा पहिला तिमीलाई इलेक्ट्रोलाइटको बारेमा बुझ। इलेक्ट्रोलाइटमा तिमीलाई विक इलेक्ट्रोलाइट अनि तिमीलाई स्ट्रङ इलेक्ट्रोलाइट भन्छ त्यसको बारेमा। अनि इलेक्ट्रोलाइटमा हेर्दा तिमीलाई इलेक्ट्रोलाइटमा के हुन्छ, तिमीलाई दुईवटा, एउटा नन इलेक्ट्रोलाइट अनि एउटा इलेक्ट्रोलाइट। अब नन भनेको नन हेर, नन इलेक्ट्रोलाइटमा आयो भने नन इलेक्ट्रोलाइट भने नन इलेक्ट्रोलाइट भनेको तिमीलाई के हो, इलेक्ट्रोन भनेको इलेक्ट्रो भनेको इलेक्ट्रोन भनेको तिमीलाई के हो, इलेक्ट्रोन हो। इलेक्ट्रोन भनेको के हो, तिमीलाई इलेक्ट्रोन हो। अब नन इलेक्ट्रोलाइट भन्छ भने के हो, इलेक्ट्रोन ट्रान्सफर नहुने, इलेक्ट्रोन ट्रान्सफर नहुने त्यसलाई के भने नन इलेक्ट्रोलाइट। अब त्यो यहाँ हेर, अब नन इलेक्ट्रोलाइट डिफाइन गरेको थिएँ, substance which does not conduct electricity, यानि कि इलेक्ट्रोन के गर्ने, ट्रान्सफर नगर्ने, इलेक्ट्रोन के गर्ने, ट्रान्सफर नगर्नेलाई के भने नन इलेक्ट्रोलाइट। सिम्पली चाहिँ यसको डिफिनेसन त्यो हो। अब यसको चाहिँ त्यो इक्जाम्पल हेर्छु भने यसको इक्जाम्पल तिमीलाई नन पोलार अर्ग्यानिक कम्पाउन्डहरू भइहाल्यो यसको इक्जाम्पल। अब त्यसमा पनि तिमीलाई सुगर, युरिया यिनीहरूको भइहाल्यो तिमीलाई नन इलेक्ट्रोलाइट, यिनीहरूको नन इलेक्ट्रोलाइट। नन इलेक्ट्रोलाइट भनेको के भयो, जसले इलेक्ट्रोन चाहिँ ट्रान्सफर गर्दैन, यानि कि तिमीलाई इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। इलेक्ट्रिसिटी कन्डक्ट नगर्नेलाई के भने नन इलेक्ट्रोलाइट लाइट। अब नामै छ नन, नन भनेको के हो, नो, नन भनेको नो। तिमीलाई इलेक्ट्रोलाइट भनेको तिमीलाई के हो, इलेक्ट्रोन ट्रान्सफर, इलेक्ट्रोन ट्रान्सफर के हो, इलेक्ट्रोन ट्रान्सफर इलेक्ट्रिसिटी कन्डक्ट भने नो भनेको नो। अब त्यसपछि हेर, त्यसपछि तिमीलाई इलेक्ट्रोलाइट। अब नन इलेक्ट्रोलाइटमा के हो, तिमीलाई इलेक्ट्रोन ट्रान्सफर गरेन, ट्रान्सफर गरेन भने अब इलेक्ट्रोलाइटमा के गर्नु पऱ्यो, इलेक्ट्रोन ट्रान्सफर हुन्छ, बुझ्यौ? इलेक्ट्रोन के हुन्छ, ट्रान्सफर हुन्छ, ट्रान्सफर, इलेक्ट्रोन ट्रान्सफर हुन्छ, इलेक्ट्रोन ट्रान्सफर तिमीलाई हुन्छ, ट्रान्सफर हुन्छ। अब त्यसपछि हेर त, त्यसपछि इलेक्ट्रोलाइटको डिफिनेसन हेर। इलेक्ट्रोलाइटमा के हुन्छ, तिमीलाई इलेक्ट्रोन के हुन्छ, ट्रान्सफर हुन्छ। अब तैपनि यसको डिफिनेसन हेर त, which conduct electricity in molten state and aqueous state. Molten भनेको तिमीलाई के हो, मोल्टन तिमीले नर्मल रूपमा बुझ्दाखेरि तिमीहरूले चाहिँ मोल्टनलाई तिमीले अलिकति बुझ्दाखेरि तिमीलाई हेर न त पुरै सोलिड हुन्छ न त तिमीले लिक्विड हुन्छ, त्यसैले के भने तिमी मोल्टन स्टेट भन्नु चाहिँ मिल्छ, बुझ्यौ? मोल्टन स्टेट वा एक्वास स्टेटमा सोल्युबल स्टेटमा के हुन्छ, त्यसले के गर्छ, इलेक्ट्रिसिटी कन्डक्ट गर्नेलाई के भन्ने, इलेक्ट्रोलाइट। अब यसमा तिमीलाई मेन चाहिँ आउँछ आयोनिक कम्पाउन्डहरू। आयोनिक कम्पाउन्ड जसमा तिमीलाई पोलार अर्ग्यानिक कम्पाउन्डहरू भइहाल्यो। अब यसको इक्जाम्पल हेर्छौ भने तिमीलाई HCl, NaCl, NaOH, H2SO4 अनि CH3COH यिनीहरू के हो तिमीलाई इलेक्ट्रोलाइट। अब यसको पनि फर्दर दुईवटा टाइप छ हेर, यसको पनि फर्दर दुईवटा टाइप, एउटा चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट अनि अर्को के विक इलेक्ट्रोलाइट, दुईवटा छ। अब तिमीलाई चाहिँ यहाँ यो कुरा मैले किन बुझाइरहेको छु, किन तिमीलाई न्युमेरिकल ओस्टवाल्ड डाइल्युसन लमा तिमीलाई के लाग्छ, यही फर्मुला लाग्छ। यहाँ चाहिँ यहाँबाट तिमीलाई कन्सेप्ट बुझ्नुपर्छ, ओस्टवाल्ड डाइल्युसन लमा तिमीलाई यहीँबाट कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, बुझ्यौ? त्यसको लागि अब यो स्ट्रङ इलेक्ट्रोलाइट अनि विक इलेक्ट्रोलाइट भनेको के हो त्यो कुरा तिमीले बुझ्नु पऱ्यो। अब स्ट्रङ भनेको तिमीलाई के हो, जुनमा चाहिँ के हुन्छ, कम्प्लिटली आयोनाइज हुन्छ। यहाँ पनि होला, the electrolyte which is almost completely ionized, completely के हुन्छ, आयोनाइज हुन्छ। जब चाहिँ त्यसलाई चाहिँ वाटरमा चाहिँ गऱ्यो भने, वाटरमा चाहिँ त्यसको एक्वास सोल्युसन छ भने त्यसलाई के हुन्छ, कम्प्लिटली आयोनाइज भयो भने ठिक हो, स्ट्रङ इलेक्ट्रोलाइट। अब कम्प्लिटली भनेको तिमीलाई के हो, जस्तै अब इक्जाम्पल हेर त, तिमीलाई NaCl aqueous सोल्युसनबाट के भएछ, Na plus aqueous अनि Cl minus aqueous बनेछ। अब दुवै त बनेछ, तर Na plus अनि Cl माइनसबाट तिमीलाई फेरि NaCl बन्न सक्दैन। तिमीलाई के छ? वान वे मात्र छ, वान वे मात्र छ, बुझ्यौ? वान वे मात्र छ, यानि कम्प्लिटली न्युट्रलाइज भयो, कम्प्लिटली आयोनाइज भयो। अब यहाँ तिमीलाई के भयो? स्ट्रङ इलेक्ट्रोलाइटको HCl, H2SO4, HNO3, NaOH, KOH, NaCl, Na2SO4, यिनीहरूको के भयो तिमीलाई स्ट्रङ इलेक्ट्रोलाइट। अब त्यसपछि के छ तिमीलाई विक इलेक्ट्रोलाइट। अब विक इलेक्ट्रोलाइट भने तिमीलाई के गर्छ त? जसले के गर्छ स्मल एमाउन्ट, माथिमा त यसले के गर्यो, यसले चाहिँ कम्प्लिटली आयोनाइज गर्यो, कम्प्लिटली आयोनाइज गर्यो। तर के यसले के गर्छ अब विक इलेक्ट्रोलाइटले स्मल एमाउन्टलाई मात्र के गर्छ, स्मल एमाउन्ट अफ एक्वस सोल्युसनलाई के गर्छ मात्र के गर्छ आयोनाइज गर्छ। यसले फुल्ली चाहिँ आयोनाइज गर्छ। यसलाई चाहिँ अर्को भाषामा भन्दाखेरि, तिमीहरूको भाषामा भन्दाखेरि यसको के भन्छ तिमीलाई पार्सली आयोनाइज्ड, पार्सियली आयोनाइज्ड, बुझ्यौ? Partially ionized. अब त्यसलाई गर्ने विक इलेक्ट्रोलाइट। अब यसको इक्जाम्पल हेर्छौ भने तिमीलाई CH3COH, H2CO3, NH4OH, H3PO4, HCN, यिनीहरूको यसको विक इलेक्ट्रोलाइटको इक्जाम्पल हो। अब यसको तिमीलाई यहाँ रिएक्सन हेर्दा रिएक्सनमा के छ, यसको इक्जाम्पलमा चाहिँ हामीले यो लिएछौँ NH4OH को इक्जाम्पल। अब NH4OH मा हेर्दा तिमीलाई यसलाई रिएक्सन गर्दाखेरि तिमीलाई के हुन्छ, यसलाई आयोनाइज गर्दाखेरि तिमीलाई NH4 plus अनि OH माइनस बन्छ। अब NH4 plus अनि OH माइनस बन्छ भने हेर यसमा चाहिँ के छ तिमीलाई यो जुन फुल कम्पाउन्ड थियो, यो मान्यो 100% थियो, यो 100% थियो भने यहाँले चाहिँ ट्रान्सफर गर्दाखेरि तिमीलाई के हुन्छ फुल्ली 100% यो चाहिँ के हुन्छ फुल्ली 100% के हुन्छ तिमीलाई कन्भर्ट हुँदैन, फुल्ली 100% के हुन्छ कन्भर्ट हुँदैन, 100% कन्भर्ट हुँदैन, not converted, not converted हुन्छ, बुझ्यौ? कन्भर्ट हुँदैन। तर तिमीलाई स्ट्रङ इलेक्ट्रोलाइटमा तिमीलाई के हुन्छ फुल्ली कन्भर्टेड, फुल्ली आयोनाइज हुन्छ, बुझ्यौ? यो के भन्छ फुल्ली आयोनाइज हुन्छ। NaCl बाट तिमीलाई यहाँ Na plus NCl भन्दाखेरि फुल्ली आयोनाइज हुन्छ भने तिमीलाई विक इलेक्ट्रोलाइटमा के हुन्छ तिमीलाई फुल्ली आयोनाइज हुँदैन, फुल्ली आयोनाइज हुँदैन, बुझ्यौ? अब त्यसपछि तिमीलाई आयोनिक इक्विलिब्रियम, विक इलेक्ट्रोलाइटको अनि त्यसको कुरा बुझ्यौ के भयो विक इलेक्ट्रोलाइट, तिमीलाई स्ट्रङ इलेक्ट्रोलाइटको कुरा बुझ्यौ। अब आयोनिक इक्विलिब्रियम, अब आयोनिक इक्विलिब्रियम भनेको तिमीलाई के हेर, अब जुन यो चाहिँ विक इलेक्ट्रोलाइट छ भने विक इलेक्ट्रोलाइट छ, जुन यो विक इलेक्ट्रोलाइट छ त्यसले के भयो यो त पार्सियली, यो के हो यो विक इलेक्ट्रोलाइट के भयो पार्सियली आयोनाइज भयो। तर एउटा पोइन्टमा गएर के हुन्छ यो 100%बाट के हुन्छ घटेर केही चाहिँ कुनै पर्सेन्ट जान्छ, 50% यो पनि चाहिँ इक्वल पर्सेन्ट जान्छ। जति एमाउन्ट यहाँ हुन्छ यतापल्ट रियाक्टेन्टको जति एमाउन्ट के हुन्छ त्यसलाई प्रोडक्टको पनि हुन्छ। त्यति बेला के हुन्छ यो इक्विलिब्रियम कन्डिसन जान्छ, इक्विलिब्रियममा कन्डिसन जान्छ। यानि कि तिमीलाई जुन यो हेर जुन यताको यो आयनहरू छ, मलाई मेटा है, यो आयनहरू छ, यो आयनहरू के हुन्छ आयनहरूको जुन यो रियाक्टेन्ट छ त्योसँग के हुन्छ इक्विलिब्रियम पोजिसनमा जान्छ, इक्विलिब्रियम पोजिसनमा जान्छ। त्यसलाई के भन्छ आयोनिक इक्विलिब्रियम। यानि कि जुन एमाउन्ट यो हुन्छ त्यही एमाउन्ट के हुन्छ यो पनि हुन्छ, बुझ्यौ? त्यसलाई के भन्ने इक्विलिब्रियममा जुन एमाउन्ट चाहिँ यसको हुन्छ भने जहाँ NH4 को चाहिँ जुन एमाउन्ट हुन्छ त्यही एमाउन्ट के हुन्छ NH4OH को हुन्छ, बुझ्यौ? त्यसलाई के भने आयोनिक इक्विलिब्रियम कन्डिसन। अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि यसलाई डेफिनेसन हेर त, the equilibrium which is established by between unionized molecule and the ion in solution of weak solution, weak electrolyte and the के भन्छ मोलिक्युल। हेर तिमीलाई जुन चाहिँ अनआयोनाइज मोलिक्युलहरू छ, जुन चाहिँ तिमीलाई हेर यो इक्विलिब्रियममा तिमीलाई यो अनआयोनाइज मोलिक्युल त्यो के हुन्छ आयोनाइज भएको आयनसँग के हुन्छ इक्वल कन्सन्ट्रेसन भएको चाहिँ इक्वल चाहिँ हुन जान्छ, बुझ्यो? त्यसलाई के भन्छ आयोनिक इक्विलिब्रियम। इक्विलिब्रियम पोजिसनमा पुग्छ त्यसलाई के भन्छ आयोनिक इक्विलिब्रियम। अब त्यसपछि छ तिमीलाई degree of dissociation, degree of dissociation वा डिग्री अफ आयोनाइजेसन। अब डिग्री अफ आयोनाइजेसन भनेको हेर त नामै छ डिग्री अफ आयोनाइजेसन, कतिले के भयो आयोनाइज भयो, डिग्री भनेको तिमीलाई के हो? डिग्री भनेको तिमीलाई के हो? कतिले चाहिँ आयोनाइज भयो, कति पर्सेन्टले चाहिँ आयोनाइज भयो, त्यसलाई के भन्छ? Degree of ionization. अब यसको चाहिँ तिमीले फर्मुलाबाट यसलाई चाहिँ डेफिनेसन दिऊ। यहाँ मलाई फर्मुला के छ हेर त, अल्फा is equal to के छ? Alpha is equal to number of ionized molecule upon total number of molecule involve. जति मोलिक्युल के भयो आयोनाइज भयो त्यो अपन के भन्छ, जति मोलिक्युल हामीले चाहिँ दिएको थियो, यहाँनिर तिमीलाई यो के हो? आयन, यानि के हो तिमीलाई रियाक्टेन्ट भयो, बुझ्यौ? तिमीलाई जुन जति मोलिक्युल अफ आयनको थियो त्यो अपन के हुन्छ? रियाक्टेन्टको मोलिक्युल बराबर के हुन्छ तिमीलाई? अल्फा हुन्छ। अब तिमी विक इलेक्ट्रोलाइटको लागि हेर्छौ भने यो अल्फा भ्यालु के हुन्छ तिमीलाई भेरी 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 हुन्छ, यसमा हुन्छ। अब यहाँ हेर तिमीलाई विक इलेक्ट्रोलाइटमा तिमीलाई के हुन्छ? रिभर्सेबल रियाक्सन हुन्छ, तिमीलाई त्यहाँ कुनै कन्फर्मै हुँदैन, बुझ्यौ? अब हेर यसलाई चाहिँ डिफाइन गर्दाखेरि अब यो फर्मुला भयो, हामीले यो फर्मुलाबाट यसलाई डिफाइन गर्नु। डिफाइन गर्दाखेरि के हुन्छ यहाँ? The fraction of total number of molecules of electrolyte which ionize into ion is called degree of ionization or degree of dissociation पनि भन्छ। अर्को भाषामा के भन्छ? Degree of dissociation. Dissociation भनेको के हो? एउटा मोलिकुललाई के गर्नु? तोड्नु हो, त्यही के हो? Degree of dissociation. अब यसको तिमीलाई फर्मुला के भइहाल्यो? फर्मुला त यो भइहाल्यो, फर्मुला तिमीलाई यो भइहाल्यो, alpha is equal to number of ionized molecule upon total number of molecule involve. अब त्यसपछि हेर, अब तिमीलाई एनइबीको इक्जाममा सोध्ने चाहिँ कुरा के हो हेर, यहाँ तिमीलाई एनइबीको इक्जाममा के सोध्छ? Factor of effective degree of ionization. Degree of आयोनाइजेसनलाई चाहिँ इफेक्ट गर्ने फ्याक्टरहरू कुन कुन हुन्? अब तिमीलाई यहाँ चाहिँ चारवटा फ्याक्टर हुन्छ। अब कसरी चाहिँ यसले इफेक्ट गर्छ त्यो पनि तिमीलाई भन्छ। कन्सन्ट्रेसन तिमीलाई भन्छ, how concentration affect the degree of ionization वा how nature of electrolyte, जे पनि तिमीलाई सोध्न सक्छ, वा डिल्युजन भन्छ वा भोल्युम, टेम्परेचर, यिनीहरूले के गर्छ, कसरी इफेक्ट गर्छ डिग्री अफ आयोनाइजेसनलाई। अब हेर कन्सन्ट्रेसन के जान्छ भने के हुन्छ? Inversely proportional. Degree of ionization के हुन्छ? अल्फा के हुन्छ? अल्फा के हुन्छ? अल्फा के हुन्छ तिमीलाई इन्भर्सली प्रोपोर्सनल हुन्छ, बुझ्यौ? Inversely proportional to the concentration, inversely proportional to the के हुन्छ? कन्सन्ट्रेसन के हुन्छ? Inversely proportional. यानि तिमीलाई कन्सन्ट्रेसन बढ्यो, एकछिन है, यानि तिमीलाई कन्सन्ट्रेसन के भयो? बढ्यो भने यो चाहिँ इन्क्रिज भयो, यो के इन्क्रिज भयो भने अल्फा के हुन्छ तिमीलाई? डिक्रिज हुन्छ, बुझ्यौ? अल्फा के हुन्छ? डिक्रिज हुन्छ। अब त्यसपछि हेर अर्को लागि अब नेचर अफ इलेक्ट्रोलाइट। अब नेचर अफ इलेक्ट्रोलाइटमा तिमीलाई विक इलेक्ट्रोलाइट अनि स्ट्रङ इलेक्ट्रोलाइटको कुरा आउँछ। अब यसमा हेर स्ट्रङ इलेक्ट्रोलाइट के हुन्छ तिमीलाई? टोटली आयोनाइज हुन्छ। टोटली आयोनाइज हुन्छ भने त्यहाँ टोटली यदि आयोनाइज भयो भने तिमीलाई के हुन्छ? डिग्री अफ आयोनाइजेसन के भयो तिमीलाई? 1 भयो। किनकि हेर त तिमीलाई जति मोलिक्युल के हुन्छ आयोनाइज भएछ त्यसको भ्यालु के हुन्छ तिमीलाई त्यति बराबर यो पनि हुन्छ, तलको मोलिक्युल पनि के हुन्छ? सेम हुन्छ। भने तिमीलाई माथि चाहिँ एक्स मोलिक्युल चाहिँ टोटल मोलिक्युल थियो एक्स थियो भने यदि त्यसले चाहिँ कम्प्लिटली आयोनाइज भएछ भने तिमीलाई के हुन्छ? माथि पनि तिमीलाई कतिवटा मोलिक्युल आयोनाइज भयो? एक्स मोलिक्युल आयोनाइज भयो। अनि यहाँबाट तिमीलाई कति आउँछ? 1 आयो। त्यो अनुसारले हाम्रो स्ट्रङको लागि के हुन्छ? 1 हुन्छ। स्ट्रङको लागि के हुन्छ? 1 हुन्छ। स्ट्रङको लागि के हुन्छ? 1 हुन्छ। अब सिमिलरली हेर त त्यसपछि विक इलेक्ट्रोलाइटकोमा के हुन्छ? तिमीलाई पार्सियली हुन्छ। पार्सियली हुन्छ भने तिमीलाई त्यहाँ के हुन्छ? आयोनको कन्सन्ट्रेसन अनि तिमीलाई के हुन्छ? आयोनको कन्सन्ट्रेसन अनि तिमीलाई टोटल नम्बर अफ मोलिक्युलको इन्भल्भ कन्सन्ट्रेसनको रेसियो के हुन्छ तिमीलाई त हेर्दै अब योमा यो तिमीलाई स्ट्रङ इलेक्ट्रोलाइटको लागि तिमीलाई के हो? 1 भयो। अब विक इलेक्ट्रोलाइटको लागि हेर, विक इलेक्ट्रोलाइट हेर्दा तिमीलाई नम्बर अफ आयोनाइज मोलिक्युल हुन्छ। सुरुमा हेर तिमीलाई मोलिक्युल चाहिँ एक्स चाहिँ इन्भल्भ भएछ भने तिमीलाई पार्सियली भएछ, माथिमा विक इलेक्ट्रोलाइटमा के हुन्छ तिमीलाई पार्सियली मात्र हुन्छ भने, पार्सियली मात्र भयो भने के हुन्छ? पार्सियलीमा तिमीलाई जहिले यो एक्स छ भने एक्सभन्दा के हुन्छ तिमीलाई यो कम नै हुनुपर्ने हो, लेस अलवेज लेस देन के हुन्छ एक्स, एक्सभन्दा के हुन्छ लेस, एक्सभन्दा के हुन्छ लेस हुन्छ भने एक्सभन्दा चाहिँ लेस हुन्छ भने सरी यसलाई यसरी लेखिन्छ, एक्सभन्दा के हुन्छ एक्सभन्दा के हुन्छ लेस हुन्छ भने एक्सभन्दा चाहिँ लेस हुन्छ भने तिमीलाई के हुन्छ? अब यहाँ तिमीलाई केले भ्यालु के आउनु पर्यो? यो चाहिँ कम छ, अनि यो पनि के छ बढी छ भने यहाँ तिमीलाई कति आउनु पर्यो? Less than 1, less than 1 चाहिँ तिमीलाई भ्यालु आउनु पर्ने हो, बुझ्यौ? अलवेज लेस देन तिमीलाई 1 भ्यालु आउँछ यसको, बुझ्यौ? हामीलाई विक इलेक्ट्रोलाइट के हुन्छ तिमीलाई अलवेज लेस देन 1, तर तिमीलाई स्ट्रङको लागि के हुन्छ 1 हुन्छ भने तिमीलाई विकको लागि के हुन्छ लेस देन 1। अब त्यसपछि तिमीलाई नेचर अफ इलेक्ट्रोलाइटलाई चाहिँ इफेक्ट गर्यो। अब त्यसपछि तिमीलाई डाइल्युसन अन भोल्युम, भोल्युममा डाइल्युसनलाई। अब यसमा हामीलाई कन्सन्ट्रेसन के थियो? कन्सन्ट्रेसन इन्भर्सली प्रोपोर्सनल, तर डिग्री अफ आयोनाइजेसन के हुन्छ? भोल्युमसँग के हुन्छ? Directly proportional. अब भोल्युमसँग कसरी? जस्तै तिमीलाई के हुन्छ यहाँ हेर त, तिमीलाई यो भोल्युम चाहिँ यस टोटल नम्बर अफ मोलिकुल छ भने यसको भोल्युम पनि हुन्छ, भोल्युम इन्क्रिज भयो भने तिमीलाई के हुन्छ? यो पनि इन्क्रिज हुनुपर्ने। अब हेर तिमीलाई यो तलको मात्र हेर्नु पर्ने, दुवै हेर्नुपर्छ। दुवै हेर्दाखेरि तिमीलाई के हुन्छ? भोल्युम इन्क्रिज भयो भने तिमीलाई के हुन्छ? डाइल्युसन अफ भोल्युम चाहिँ इन्क्रिज भयो भने तिमीलाई कन्सन्ट्रेसन पनि के हुन्छ? इन्क्रिज हुनुपर्ने हो। के हुन्छ? अल्फा के हुन्छ? अल्फा एकछिन है, अल्फा चाहिँ तिमीलाई के हुन्छ? अल्फा के हुन्छ? Directly proportional to volume. यहाँ तिमीलाई के हुन्छ? यो चाहिँ इन्क्रिज भयो भने यो पनि के हुन्छ? इन्क्रिज हुनुपर्ने हो। अनि यो डिक्रिज भयो भने तिमीलाई यो पनि डिक्रिज हुन्छ, बुझ्यौ? अब त्यसपछि हेर, त्यसपछि टेम्परेचरको, अब टेम्परेचरमा पनि के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल, किनकि भोल्युम अनि टेम्परेचर के हुन्छ? Directly proportional. यहाँबाट त तिमीलाई degree of ionization of weak इलेक्ट्रोलाइटमा के हुन्छ? Increase with increase in temperature. तिमीलाई जसरी चाहिँ टेम्परेचर इन्क्रिज गर्यो त्यो अनुसारले के हुन्छ? तिमीलाई डिग्री अफ आयोनाइजेसन पनि के हुनुपर्ने हो? इन्क्रिज हुनुपर्ने हो। अब हेर, अब चाहिँ अब ओस्टवाल्ड डाइल्युसन लमा, अब ओस्टवाल्ड डाइल्युसन ललाई के भन्यो हेर, तिमीलाई यो तलको म्याथमेटिकल एक्सप्रेसनबाट बुझ, पहिला यो एक्सप्रेसन बुझ, त्यसपछि तिमीलाई के भन्यो त्यही कुरा चाहिँ यसलाई नै चाहिँ के गर्छ रिपिट गरेछ ओस्टवाल्ड डाइल्युसन लमा। स्टेटमेन्ट पनि यही हो। हेर तिमीलाई यहाँ के छ, योमा हामीले फर्स्टमा के छ? डिग्री अफ आयोनाइजेसन के छ? Inversely proportional to root of square root of के छ? The degree of ionization is inversely proportional to square root of concentration. यो तिमीलाई भयो। सिमिलरली त्यही तरिकाबाट अनि अर्को चाहिँ यो हो म्याथमेटिकल फर्म। अनि अर्को के छ तिमीलाई डिग्री अफ आयोनाइजेसन के हुन्छ तिमीलाई directly proportional to root under square root of volume. Square root of भोल्युमसँग के छ? Directly proportional. तिमीलाई कन्सन्ट्रेसनसँग के छ? स्क्वायर रुट अफ को इन्भर्सली प्रोपोर्सनल। अनि यहाँ तिमीलाई यसलाई डिफाइन गर्दाखेरि ओस्टवाल्ड डाइल्युसन लको चाहिँ स्टेटमेन्ट पनि के छ? त्यही छ। At constant temperature degree of ionization of weak electrolyte के हुन्छ? Directly proportional to square root of dilution यानि कि भोल्युम, अनि inversely proportional to square root of concentration. भने तिमीलाई अब यहाँबाट ओस्टवाल्ड डाइल्युसनमा तिमीलाई यही दुईवटा एक्सप्रेसन छ, तिमीलाई यही दुईवटा एक्सप्रेसन के गर्छ तिमीलाई याद राख्नुपर्ने हो। यही दुईवटा एक्सप्रेसन तिमीलाई याद राख्नुपर्ने, बुझ्यौ? Alpha is inversely proportional to square root of concentration and alpha is directly proportional to square root of volume वा डाइल्युसन। अब त्यसपछि तिमीलाई डेरिभेसन, यसको डेरिभेसन हेर त, यसको डेरिभेसनलाई तिमीलाई यहाँ एउटा मोलिक्युल मान, एबी मोलिक्युल छ। अब एबी मोलिक्युल तिमीलाई के भयो? एबी चाहिँ तिमीलाई यहाँ चाहिँ जहिले पनि के लिने? Weak electrolyte. Strong electrolyte के हुन्छ तिमीलाई डाइरेक्टली डिग्री अफ आयोनाइजेसन के हुन्छ? 1 हुन्छ। तर तिमीलाई यहाँ के लिने? Weak electrolyte. अब तिमीलाई एबी के छ? विक इलेक्ट्रोलाइट छ भने त्यसलाई डिसोसिएसन गर्दाखेरि तिमीलाई के हुन्छ? एउटा ए मोलिक्युल बन्छ, एउटा के हुन्छ? बी आयन बन्छ, दुईवटा आयन बन्छ, एउटा चाहिँ ए आयन र अर्को बी आयन। अब एमा हेर्दा अब सुरुमा इनिसियल कन्सन्ट्रेसन अलिकति जुम गर्नुपर्छ जस्तो लागिरहेको छ। ओके ल यहाँ त इनिसियल कन्सन्ट्रेसन कति छ? अब सी छ भने सुरुमा त अब चाहिँ रियाक्सन गरेको छैन भने यसको चाहिँ सी छ भने दुवैतर्फ के हुन्छ? जिरो हुन्छ। अब इक्विलिब्रियम कन्सन्ट्रेसनमा के हुन्छ? अब हेर सुरुमा त सी थियो, तर बादमा गएर तिमीलाई के भयो? यहाँ चाहिँ सी अल्फा आयो, सी अल्फा यसको कन्सन्ट्रेसन भयो भने एबीको भने तिमीलाई हेर्दा अब यहाँबाट यहाँ तिमीलाई ए र बी यो मोलिक्युलमा तिमीलाई एबीमा ए र बी दुवै थियो सिए सिए भनेर। अब त्यो टुटेर तिमीलाई के भयो? सिए सिए दुईवटा आयो, दुईतर्फ आयो आयन बनेर। अब यसलाई चाहिँ तिमीलाई यसको चाहिँ यो चाहिँ तिमीलाई फाइनल कन्सन्ट्रेसन छ भने अब यहाँबाट तिमीलाई इक्विलिब्रियम कन्सन्ट्रेसनमा तिमीलाई के हुन्छ? यो जुन हामीलाई इनिसियल कन्सन्ट्रेसन थियो, इनिसियल कति थियो? सी थियो।
अब यो दुवै के छ? सेम मोलिकुल। अब यो दुवै मिलेर तिमीलाई के भन्छ? एबी बन्छ। दुवै मिलेर के भन्छ? एबी बन्छ भने एबीको पनि तिमीलाई के हुनु पर्ने? सी अल्फा चाहिँ तिमीलाई गएछ एबी, एबाट के छ तिमीलाई? सी अल्फा घटेछ भने अब सुरुमा के थियो? सी थियो। सी माइनस के हुन्छ तिमीलाई? सी अल्फा चाहिँ हुन्छ, बुझ्यौ? सी अल्फा हुन्छ। त्यो के हो तिमीलाई? यो के हो तिमीलाई चाहिँ इक्विलिब्रियम कन्सन्ट्रेसन, इक्विलिब्रियम कन्सन्ट्रेसन भयो, बुझ्यौ? अब यसलाई तिमी हेर, यसलाई तिमीलाई यहाँ लेखेको छ सी माइनस सी अल्फा चाहिँ इक्विलिब्रियम कन्सन्ट्रेसन भयो। अब तिमीले यहाँ चाहिँ हामीलाई इक्विलिब्रियम कन्सन्ट्रेसन भयो, त्यो अनुसारले अब chemical equilibrium law of chemical इक्विलिब्रियमबाट तिमी के लेख्न सक्छौ? Equilibrium constant K is equal to के हुन्छ? AB concentration of A and concentration of B upon के हुन्छ? Whole concentration of A and B, बुझ्यौ? होल कन्सन्ट्रेसन। अब इक्विलिब्रियम कन्सन्ट्रेसन तिमीलाई यही भयो। तिमीलाई जुन चाहिँ प्रोडक्ट छ, यो प्रोडक्टको कन्सन्ट्रेसन अपन रियाक्ट्यान्टको कन्सन्ट्रेसन, बुझ्यौ? यहाँबाट हेर, तिमीलाई प्रोडक्ट हाम्रो दुईवटा छ, एउटा ए अनि अर्को के छ? बी छ। त्यो अनुसारले हामीले concentration of A and concentration of B गरेर हामी लेख्यौँ। अब त्यो अनुसारले हेर्दा हामीले इक्विलिब्रियम कन्डिसनमा तिमीलाई के छ? सिए अनि सिए छ। यो तिमीलाई एबीको कन्सन्ट्रेसन के भयो? तिमीलाई CA into CA, C alpha and C into C alpha। अनि तल तिमीलाई सी, यहाँबाट तिमीलाई सी माइनस सी अल्फाबाट तिमीलाई सी कमन लिँदाखेरि C into one minus alpha भयो। अनि यहाँबाट तिमीलाई दुवै कमन लिँदाखेरि तिमीलाई के छ? यहाँबाट हेर्दा यहाँ अलिकति मिस्टेक लेखेको छ, ओके, केही छैन। यहाँबाट हेर्दा तिमीलाई ठिकै छ। यहाँबाट हेर्दा तिमीलाई एकछिन है, यहाँबाट त अब तिमीलाई सी स्क्वायर अल्फा स्क्वायर आउँछ upon C one minus alpha, one minus के हुन्छ? अल्फा हुन्छ। अल्फा हुन्छ भने यहाँबाट तिमीलाई सिसी सी स्क्वायर यहाँबाट कटा जान्छ भने तिमीलाई यहाँबाट के आउँछ? C alpha square upon one minus alpha चाहिँ तिमीलाई आउँछ, बुझ्यौ? यो इक्वेसनबाट तिमीलाई यति आयो के is equal to, बुझ्यौ? के is equal to तिमीलाई यति आयो। अब तिमीलाई हेर, अब विक इलेक्ट्रोलाइटको लागि, विक इलेक्ट्रोलाइटको तिमीलाई के हुन्छ? अल्फाको भ्यालु के हुन्छ? अल्फाको भ्यालु के हुन्छ तिमीलाई? भेरी स्मल हुन्छ। अल्फाको भ्यालु तिमीलाई के हुन्छ? भेरी स्मल हुन्छ। त्यो अनुसारले हामीले हेर त, त्यो अनुसारले वान माइनस अल्फा is equal के लेख्न सक्छौँ? वान माइनस अल्फा is equal to तिमी के गर्छौ? वान लिन सक्छौ। One minus alpha is equal to one लिन सक्छौ। अनि यहाँबाट तिमीलाई one minus alpha is equal to one, किनकि अल्फाको भ्यालु के हुन्छ? अल्फाको अब हेर, वान माइनस अल्फा भ्यालु के छ तिमीलाई? 0.00000 something छ, यानि कि भेरी स्मल छ भने तिमीलाई यहाँबाट कति आउँछ? एकबाट चाहिँ घटाउँछ भने तिमीलाई zero point something 999999 something गरेर आउँछ। यानि तिमीलाई के हुन्छ? वान बराबर नै हुन्छ भने त्यसैले हामी गर्छौँ यसलाई डाइरेक्टली वान लिन्छौँ। डाइरेक्टली के भन्छौँ? टेकन एज वान। यदि वान लियो भने तिमीलाई के हुन्छ? यहाँबाट तिमीलाई के is equal के हुन्छ? सी अल्फा स्क्वायर आउँछ। K is equal to C alpha square, बुझ्यो? K is equal to C alpha square। अनि यहाँबाट तिमीलाई अल्फा स्क्वायर is equal के आउँछ? Alpha square is equal to हुन्छ, अल्फा स्क्वायर is equal to तिमीलाई के अपन सी। अनि यहाँबाट तिमीलाई अल्फा is equal के आउँछ? Alpha is equal to root under, alpha is equal to root under K upon C आउँछ, बुझ्यौ? अब यहीँबाट तिमीलाई हेर त, यहाँबाट तिमीलाई फर्स्ट ल प्रुभ भयो। फर्स्ट अब कसरी भयो हेर त, ओस्टवाल्डको फर्स्ट के भन्थ्यो तिमीलाई? Alpha is equal to one upon root under C, one upon root under C। हामीले यहाँबाट alpha is directly proportional to one upon root under C आयो। यहाँ तिमीले के हो? The degree of ionization of weak electrolyte is inversely proportional to square root of its molar concentration। अब हेर, यहाँबाट तिमीलाई यदि यो के यो हेर, यो अब हामीले यो दिएछ, यो कन्सन्ट्रेसन हामीलाई दिएछ कन्सन्ट्रेसन। अब हामीले कन्सन्ट्रेसन बराबर के हुन्छ? यदि वान मोल छ, यदि हेर त यहाँबाट तिमीलाई इलेक्ट्रोलाइट के छ? यदि वान मोल छ भने तिमीलाई सी is equal के हुन्छ? वान अपन डाइल्युसन भने यहाँबाट तिमीले C upon one upon V हुन्छ भने यो इक्वेसनमा चाहिँ पुट गर त, one upon root under one upon के भयो? वान अपन भी भन्यो। यहाँबाट तिमीलाई के हुन्छ? यो रुट अन्डर भी के हुन्छ? माथि जान्छ। अनि यहाँबाट तिमीलाई के हुन्छ? रुट अन्डर भी तिमीलाई आउँछ, बुझ्यौ? त्यही छ, alpha is equal to alpha is direct proportional to root under V भनेर हुन्छ। यो तिमीलाई यहाँबाट तिमीलाई ओस्टवाल्ड डाइल्युसन ल चाहिँ प्रुभ हो, ओस्टवाल्ड डाइल्युसन ल प्रुभ हो। छ degree of ionization is directly proportional to the square root of dilution। अब त्यसपछि हेर, अब त्यसपछि तिमीलाई यहाँ चाहिँ डाइल्युसनबाट तिमीलाई के आयो, यहाँ त डाइल्युसनबाट तिमीलाई एउटा यो आयो alpha equal to root under K upon acid छ भने तिमीलाई के हुन्छ के अपन सी। अब एसिडमा तिमीलाई के हुन्छ विक इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइटमा हुनुको लागि तिमीलाई के हुन्छ विक एसिड। अनि सिमिलर के हुन्छ विक बेसको लागि तिमीलाई केबी अपन सी हुन्छ, बुझ्यो? के एन्ड केबी हुन्छ। अब के भनेको तिमीलाई आयोनाइजेसन कन्सट्यान्ट फर एसिड भइहाल्यो, अनि केबी भनेको तिमीलाई के भइहाल्यो आयोनाइजेसन कन्सट्यान्ट अफ बेस भइहाल्यो। अब त्यसपछि तिमीलाई लिमिटेसन अफ ओस्टवाल्ड हो। अब यसको त एउटा मात्र लिमिटेसन, त्यो पनि के एउटा मात्र लिमिटेसन, यो चाहिँ के हुन्छ विक इलेक्ट्रोलाइटको लागि, विक इलेक्ट्रोलाइटको मात्र हुन्छ, स्ट्रङको लागि हुँदैन। It is only applicable for weak electrolyte and it fail to case in case of strong electrolyte. आज चाहिँ अब कन्सेप्ट अफ ओस्टवाल्ड डाइल्युसन ल भयो। अब चाहिँ concept of acid and base, acid and बेसको चाहिँ कन्सेप्टहरू यसमा हेर। यसमा चाहिँ तिमीलाई के छ, फर्स्ट कन्सेप्ट छ तिमीलाई Arrhenius concept of acid and base. अब यसमा के छ, एरेनियसमा चाहिँ के भन्यो, यसले चाहिँ डिफाइन गर्दाखेरि के हुन्छ, यसको चाहिँ अलिकति लिमिटेसन बढी छ। यसले चाहिँ एरेनियस कन्सेप्टबाट तिमीलाई एसिड एन्ड बेसलाई के भन्यो, एसिड भने तिमीलाई के हो, जसले चाहिँ एच प्लस आयन दिन्छ केमा, वाटरमा, अनि बेस भनेको तिमीलाई के हो, ओएच माइनस जसले दिन्छ वाटरमा। हामीले चाहिँ क्लास 8 9 10सम्म चाहिँ 8 9सम्म यही पढ्दै थियौँ। एच प्लसले चाहिँ एच प्लस जसले चाहिँ वाटरमा दिन्छ भने त्यो के हो, एसिड हो, अनि जसले चाहिँ ओएच माइनस दिन्छ त्यो के हो, बेस हो। यसलाई तिमीले क्या इक्वेसन हेर्दाखेरि एचसिएलले के गर्छ, एचसिएलले वाटरमा डिजोल्भ हुँदाखेरि एच प्लस अनि सिएल माइनस दिन्छ। सिमिलरली H2SO4ले तिमीलाई के दिन्छ, H2H+ अनि SO4- minus एसिडको केसमा। अनि बेसको केसमा हेर्दा तिमीलाई यहाँ ओएच माइनस दिइरहेछ, माथि हामीलाई एसिडको केसमा तिमीलाई के एच प्लस दियो, तर यहाँ के दिन्छ ओएच माइनस दिइरहेछ भने यदि चाहिँ तिमीलाई के भन्यो Arrhenius concept of acid and बेसमा। अब चाहिँ यसको लिमिटेसन हेर, चारवटा यसको लिमिटेसन। पहिलो लिमिटेसन के भयो, यो एक्वासियस मिडियमको लागि मात्र हो, एक्वासियस मिडियमको लागि मात्र, जुन चाहिँ वाटरमा चाहिँ सोल्युबल हुन्छ त्यसको लागि मात्र। अनि यसले चाहिँ नन एक्वासियस मिडियमको लागि चाहिँ एप्लिकेबल छैन। पहिलो कुरा के भयो, जुन चाहिँ वाटर सोल्युबल छ, वाटरमा सोल्युबल हुन्छ भने मात्र त्यसले हेराउँछ, यदि वाटरमा सोल्युबलै भएन भने त्यस्तो कुनै उपाय छैन नि। तर त्यो के छ, एसिड छ, त्यसले चाहिँ यो भयो। अनि अर्को त्यसपछि के छ, it fail to explain the acidic nature of CO2 अनि SO2 अनि NO3। अब हेर्दा CO2 SO2 अनि NO2मा तिमीलाई के छ, हाइड्रोजन छ छैन, हाइड्रोजन छैन भने तिमीलाई यसलाई कसरी एसिड छ भने तिमीले प्रुभ गर्न सक्छौ, बुझ्यौ? यसलाई कसरी तिमीले गर्न सक्छौ, यसलाई यो एरेनियस कन्सेप्टबाट तिमीले एसिड भनेर तिमीले भन्नै सक्दैनौ। यो भयो, यो चाहिँ अर्को एउटा लिमिटेसन। सिमिलरली त्यही केसमा CONH3 Na2CO3 यिनीहरूमा चाहिँ के छ, यिनीहरूमा के छ, OH चाहिँ छैन, OH माइनस आयन छ छैन, OH माइनस आयन छैन भने यसलाई के गर्ने, यसलाई चाहिँ तिमीहरूले बेसिक नेचर चाहिँ भन्न पाएनौ एरेनियस कन्सेप्टबाट। यहाँबाट तिमीलाई के भयो, यहाँबाट पनि तिमीले चाहिँ एरेनियस कन्सेप्टको चाहिँ के भन्नु बाधा भन्यो यो कुरा पनि। अनि त्यसपछि लास्ट पोइन्ट के छ एरेनियस कन्सेप्टको लिमिटेसन, CH4मा तिमीलाई हेर त, CH4मा तिमीलाई के छ, CH4मा के छ तिमीलाई हाइड्रोजन कन्टेन गरेको छ, तर के हो त्यो एसिड होइन। सिमिलरली तिमीलाई CH3OHमा के छ, OH चाहिँ कन्टेन गर्छ, तर त्यो के हो बेस होइन। अब यिनीहरू के हो, यसको चाहिँ लिमिटेसन भयो एरेनियस कन्सेप्टको, यो के भयो तिमीलाई लिमिटेसन भयो। अब त्यसपछि छ तिमीलाई Bronsted Lowry concept, Bronsted Lowry concept छ, बुझ्यौ? एरेनियस कन्सेप्ट बुझ्यौ? एरेनियस कन्सेप्टले के भन्यो तिमीलाई, एरेनियस कन्सेप्टले तिमीलाई के भन्यो, एरेनियस कन्सेप्टले जसले चाहिँ वाटरमा चाहिँ डिजल्भ हुँदाखेरि एच प्लस दियो त्यो के हो, एसिड हो, जसले ओएच माइनस दियो त्यो के हो, बेस हो। अब चाहिँ हेर, अब ब्रोन्स्टेड लौरी कन्सेप्टमा अब यसमा तिमीलाई के छ, प्रोटोन डोनर सम्बन्धी छ। हेर अब यसमा के छ, प्रोटोन डोनरमा ब्रोन्स्टेड लौरीमा जसले चाहिँ प्रोटोन डोनर गर्यो, प्रोटोन चाहिँ दियो त्यो के हो, एसिड हो। अनि जसले चाहिँ प्रोटोन चाहिँ एक्सेप्ट गर्यो, एचसिएल प्रोटोन चाहिँ एक्सेप्ट गर्यो भने तिमीलाई के त्यो के हो, बेस हो, त्यो के हो, बेस हो। प्रोटोन चाहिँ एक्सेप्ट के हो तिमीलाई बेस हो, अनि प्रोटोन चाहिँ डोनर के हो, एसिड हो। अब यसको चाहिँ तिमीलाई यहाँ इक्जाम्पल हेर त, तिमीलाई HCl अनि H2SO H2O चाहिँ रियाक्सन गर्दाखेरि तिमीलाई H2 H3O minus sorry H3O plus अनि प्लस तिमीलाई Cl minus बनिरहेछ भने यहाँ तिमीलाई HCl के गर्यो, HCl के गर्यो, HCl तिमीलाई यहाँ जाँदाखेरि तिमीलाई के हो, प्रोटोन के गर्यो, डोनेट गर्यो, डोनेट गर्यो। तर यो H2O H2 चाहिँ जुन चाहिँ न्युट्रल हुन्छ वाटर, त्यसले के गर्यो, यहाँबाट चाहिँ प्रोटोन चाहिँ एक्सेप्ट गर्यो। प्रोटोन एक्सेप्ट गरेर तिमीलाई के बनायो, H3O plus बनायो, H3O plus बनायो, H3O plus बनायो भने तिमीलाई यो H2 के हुनुपर्ने हो, बेस हो। यो कन्डिसन अनुसारले, ब्रोन्स्टेड लौरी अनुसारले। अब चाहिँ इक्जाम्पल हेर्छौँ भने यहाँ here HCl donate proton to H2 गर्छ। अनि त्यसपछि यहाँ अब चाहिँ यसको चाहिँ अर्को रियाक्सन हेर त, NH3ले वाटरसँग रियाक्सन गर्दा तिमीलाई NH4 plus अनि OH माइनस बनायो। सिमिलरली HCl NH3सँग रियाक्सन गर्दाखेरि यहाँबाट तिमीलाई NH4 plus अनि Cl minus आयो। अब यहाँबाट हेर तिमीलाई NH4 जसरी NH3 त्यो दुवै केसमा दुईवटा केस छ यहाँ दियो। सुरुमा वाटरसँग चाहिँ रियाक्सन गऱ्यो, त्योमा चाहिँ NH3लाई के भन्यो, एसिड भनेर भन्यो। सिमिलरली त्यसले चाहिँ HClसँग रियाक्सन गर्यो तिमीलाई के छ, त्यसलाई बेस भन्यो। अनि त्यसलाई यसले गर्यो यहाँबाट NH3को चाहिँ के हो, दुईवटा नेचर आयो, दुईवटा, एउटा एसिडिक पनि एउटा बेसिक पनि नेचर आयो। त्यसैले अब यसको चाहिँ लिमिटेसन आयो। दुईवटा नेचर आयो भने यसको चाहिँ लिमिटेसन पनि यही आयो। अब हेर यसको चाहिँ दुईवटा लिमिटेसन छ। फर्स्ट त तिमीलाई BF3 तिनवटा बोयफ्रेन्ड, BF3 तिनवटा बोयफ्रेन्ड अनि तिमीलाई AlCl3 यिनीहरू तिमीलाई नत्र हाइड्रोजन छ, नत्र हाइड्रोजन छ। हाइड्रोजन छैन भने यिनीहरूले के गर्छ, प्रोटोन न त दिन सक्छ न त लिन सक्छ। Hence can't give proton and it behave like an acid. तर त्यही पनि यिनीहरू के भन्छ, एसिड जस्तो बिहेभ गर्छ। यानि कि यो पनि के हो, यसो चाहिँ बिग के हो, डाउनफल हो यसको लागि, ब्रोन्स्टेड लौरी कन्सेप्टको लागि। बुझ्यो? ब्रोन्स्टेड लौरी कन्सेप्टको लागि पनि यो चाहिँ एउटा कुरा हो। किनकि हेर्दा BF3मा अनि AlCl3मा तिमीलाई हाइड्रोजन छैन भने तिमीलाई यहाँबाट तिमीलाई प्रोटोन चाहिँ के गर्छ, प्रोटोन चाहिँ डोनेट गर्न सक्छ, सक्दैन। भने यहीले के भने ब्रोन्स्टेड लौरी कन्सेप्ट अनुसारले यो सबै के हो, यो सबै के हो, एसिड हो। यो सबै के हो, यो सबै के हो, एसिड भन्न पाइँदैन। तर के हो, यो सबै चाहिँ बिहेभ गर्छ एसिड जस्तो चाहिँ बिहेभ गर्छ, बुझ्यो? अब त्यसपछि अर्को हेर, अर्को अब त्यो चाहिँ एसिडको लागि भएन। सिमिलर तिमीलाई एसिडिक अक्साइडहरू, यसले चाहिँ के गर्छ, reaction between acidic oxide like carbon dioxide, sulphur dioxide, sulphur trioxide, यिनीहरू के छ, यिनीहरू तिमीलाई एसिडिक अक्साइड जस्तो चाहिँ हुन्छ रियाक्सनमा। अनि तिमीलाई अर्को छ, तिमीलाई क्याल्सियम बेसिक अक्साइडमा क्याल्सियम अक्साइड, म्याग्नेसियम अक्साइड यिनीहरू छ। यसमा छ हेर त, यहाँबाट तिमीलाई यो दुवै एसिडिक अक्साइड अनि बेसिक अक्साइड हो। अब यो दुवैले के गर्छ, रियाक्सन गर्यो भने यहाँ त कुनै जस्तो यहाँ रियाक्सन हेर त, क्याल्सियम अक्साइड अनि तिमीलाई सोडियम डाइअक्साइडसँग के भन्छ, सरी सोडियम होइन सल्फर, सरी सल्फर डाइअक्साइडसँग रियाक्सन गरेर तिमीलाई क्याल्सियम चाहिँ सल्फेट बनाएको छ, क्याल्सियम सल्फेट बनाएको छ जुन चाहिँ साल्ट हो। यहाँबाट हेर तिमीलाई क्याल्सियम हाइड्रोक्साइडलाई तिमी के छ, यो बेस छ, यो के छ, एसिड छ। तर यहाँ हेर्दा यो ब्रोन्स्टेड लौरी कन्सेप्ट अनुसारले यहाँ तिमीलाई हेर्दा यहाँ चाहिँ कुनै प्रोटोन न त यहाँ कुनै प्रोटोन चाहिँ डोनर भयो, डोनेट भयो, न त कुनै गेन भयो, न त डोन भयो, डोनेट भयो, न त गेन भयो, दुईमा चाहिँ कुनै पनि भएन भने यसलाई चाहिँ ब्रोन्स्टेड लौरी कन्सेप्ट अनुसारले यसलाई चाहिँ एसिड बेस भन्न मिलेन। त्यही पनि के हो, यिनीहरू एसिड हो अनि अर्को चाहिँ बेस हो। अनि के छ, रियाक्सन गरेर तिमीलाई के भन्छ, साल्ट बनाइरहेको छ। आज त्यसपछि छ तिमीलाई थर्डमा last concept, Lewis concept, most acceptable concept भन्छ यसलाई। एक्सेप्ट भएको चाहिँ मोस्ट एक्सेप्टेबल कन्सेप्ट। अब माथिमा चाहिँ हामीले प्रोटोन डोनर, प्रोटोन चाहिँ एक्सेप्ट गर्यो। अब त्यसलाई नै कुरा मिलाएर यसले के भन्छ, यसले तिमीलाई लोन पेयर भन्छ। लोन पेयर जसले चाहिँ डोनेट गर्ने, जसले चाहिँ माथि हामीलाई डोनेट गर्ने चाहिँ के थियो, प्रोटोन डोनेट गर्ने एसिड थियो। तर यहाँ के छ, प्रोटोन यहाँ चाहिँ लोन पेयर एक्सेप्ट गर्ने चाहिँ के हो, एसिड हो। लोन पेयर एक्सेप्ट गर्ने चाहिँ एसिड हो, तर डोनेट गर्ने के हो, बेस हो। माथिको ब्रोन्स्टेड लौरी के छ, जस्ट अपोजिट छ। ब्रोन्स्टेड लौरी के छ, जस्ट अपोजिट छ। तर के छ यसमा, यसमा के छ तिमीलाई लोन पेयर पनि हुनु पर्यो। अब यो अनुसारले हेर त, the acid substance which accept pair of electron त्यसलाई के भने एसिड सब्सटान्स, अनि बेस भने त्यसलाई के हो डोनेट पेयर अफ इलेक्ट्रोन। अब यहाँ तिमीलाई यसको रियाक्सन छ, हेर त लुइस बेसले तिमीलाई इक्जाममा सोध्छ which of the following is Lewis base, which of the following is Lewis acid भनेर तिमीलाई क्वेसन सोध्छ, बुझ्यौ? अब यहाँ तिमीलाई हेर त लुइस बेस अनि लुइस एसिडले यहाँ रियाक्सन गरेर तिमीलाई एउटा कम्पाउन्ड बनाएको छ। यो कम्पाउन्डमा हेर्दा यो कम्पाउन्डमा तिमीलाई वान पेयर, यहाँ तिमीलाई जुन यो बोन्डिङ हेरेको छ यो बोन्ड एकछिन, तिमीलाई जुन यो बोन्ड हेरेको छ यो bond covalent coordinate covalent bond, यहाँबाट कोअर्डिनेट कोभ्यालेन्ट बोन्डले के गर्छ, यो जुन तिमीलाई दुईवटा लोन पेयर थियो त्यसले के गर्यो, त्यसलाई चाहिँ एक्सेप्ट गर्यो। कसले? BF3ले। BF3ले के गर्यो? एक्सेप्ट गर्यो। तर NH3ले के गर्यो, NH3ले के गर्यो? डोनेट गर्यो। डोनेट गर्ने तिमीलाई यहाँ के छ, डोनेट गर्ने के हो? बेस हो। तर एक्सेप्ट गर्ने के हो? तिमीलाई एसिड हो। त्यसैले हाम्रो के हो? लुइस एसिड के भयो तिमीलाई BF3, अनि NH3 के भयो तिमीलाई लुइस बेस हो, बुझ्यौ? अब जुन यो इलेक्ट्रोन हामीले चाहिँ डोनेट गर्यो त्यसलाई चाहिँ कसले डोनेट गर्ने? कोअर्डिनेट कोभ्यालेन्ट बोन्डले एरोलाई चाहिँ डोनेट गर्ने। अब यसको लिमिटेसनहरू, फर्स्ट लिमिटेसन के हो, यसलाई चाहिँ एसिडिक बिहेभियरको बारेमा केही भन्न, एसिडिक बिहेभियरमा बारेमा के भन्छ, जस्तो अब हेर HCl H2SO4 यिनीहरूको चाहिँ प्रायोरिटी एसिडको बारेमा के भन्न। अनि अर्को which doesn't form coordinate covalent bond, हामीहरूले चाहिँ HCl अनि H2SO4ले यिनीहरूले चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्दैन भन्ने यिनीहरूको बारेमा केही भन्न। अब त्यसपछि तिमीलाई it doesn't explain the relative strength of acid and base, acid and बेसको चाहिँ रिलेटिभ स्ट्रेन्थ चाहिँ एक्सप्लेन गर्न सकेन। As it not based on ionization, यो चाहिँ आयोनाइजेसन चाहिँ बेसेड थियो त्यो कारणले गर्दाखेरि। अब त्यसपछि हेर Lewis acid and base concept भयो। अब त्यसपछि तिमीलाई conjugate acid and base pair, conjugate acid and base, okay यहाँ conjugate acid and base pair. अब कन्जुगेट एसिड एन्ड बेस पेयरमा हेर तिमीलाई के छ, यसमा तिमीलाई कन्जुगेट भनेको तिमीलाई एसिड एन्ड बेस पेयर छ भने तिमीलाई एउटा चाहिँ एसिड एन्ड बेस दुवैको पेयरलाई के भने कन्जुगेट भन्ने। अब यो पनि तिमीलाई के छ, ब्रोन्स्टेड लौरी कन्सेप्ट चाहिँ आधारित छ, ब्रोन्स्टेड लौरी कन्सेप्टमा चाहिँ यो आधारित छ। अब कसरी यो ब्रोन्स्टेड लौरी कन्सेप्टमा आधारित छ त्यो पनि कुरा बुझ। ब्रोन्स्टेड लौरीमा के तिमीलाई त्यहाँ पनि एउटा प्रोटोन चाहिँ डोनर अनि एक्सेप्टर थियो, यहाँ पनि सेम त्यही छ हेर, यहाँ पनि सेम त्यही छ हेर त। यसले के गर्यो, यहाँ एचसिएलले के गर्छ, एचसिएलले यहाँ चाहिँ के गर्छ एउटा के गर्यो हेर, एचसिएलबाट के छ तिमीलाई त्यहाँबाट तिमीलाई के भयो एउटा प्रोटोन के भयो H plus ion के भयो त्यहाँबाट के भयो डोनेट भयो, एचसिएलबाट डोनेट भएर तिमीलाई के भयो सिएल बन्यो, सिएल माइनस बन्यो। एचसिएलबाट तिमीलाई प्रोटोन चाहिँ डोनेट भएर तिमीलाई के भयो सिएल माइनस बन्यो भने एचसिएल के हो भने तिमीलाई एसिड वान अनि तिमीलाई बेस वान चाहिँ जुन तिमीलाई जुन एसिडबाट बनिन्छ त्यहीको तिमीलाई के भयो बेस वान भयो, बेस वान के हो तिमीलाई बिसिएल माइनस भयो। तिमीलाई एसिड के छ तिमीलाई एचसिएल छ भने तिमीलाई यो जुन पेयर छ एचसिएलको पेयर, एचसिएलको यो पेयर, एकछिन एचसिएलको यो अनि यो पेयरलाई के भने कन्जुगेट पेयर भन्ने। सिमिलरली त्यस्तै वाटर हेर त, वाटर चाहिँ के भन्छ तिमीलाई वाटरबाट तिमीलाई H2बाट के छ H3O+ बन्नेछ भने यहाँ तिमीलाई के भन्छ यहाँ हेर त, यहाँ H2Oमा यहाँ चाहिँ हामीले यसमा डोनेट भएको थियो, तर यसमा हेर त, यसमा चाहिँ हेर त यसमा के छ H3O प्लसमा के छ तिमीलाई के छ प्रोटोन चाहिँ बढी छ, तर H2Oमा के छ कम छ, H2Oमा के छ कम छ, H2Oमा के छ कम छ, कम छ भने तिमीलाई यो के भयो बेसी भयो, अनि यो जुनमा बढी छ त्यो के भयो एसिड भयो, बुझ्यौ? जुनमा चाहिँ बढी छ भने बढीले के गर्छ बढीले नै डोनेट गर्छ नि। यहाँ एचसिएलमा पनि के छ एचसिएलमा चाहिँ एच चाहिँ बढी छ अनि यहाँ के छ सिएलमा चाहिँ छैन भने जुनले चाहिँ बढी छ त्यसले नै डोनेट गर्छ, त्यो डोनेट गर्ने के हो तिमीलाई एसिड भयो अनि एसिड गर्ने तिमीलाई के हो बेस भयो। यसरी त्यसलाई कन्जुगेट बेस पेयरको पनि थ्योरी छ एउटा। अब यसो तिमीले हेर त, यहाँ चाहिँ यसको रियाक्सनमा हेर्छ, रियाक्सनको बारेमा भन्छ। In reaction here hydrochloric acid and chloride ion, the conjugate acid base pair यो इन भयो। सिमिलरली त्यहीमा हाइड्रोनियम आयन एन्ड वाटरमा के हो? यो पनि कन्जुगेट बेस पेयर हो। अर्को 1 एन्ड 2 भनेर त्यो रियाक्सनमा अब हामीले वाटर अनि एचएलको चाहिँ रियाक्सन थियो त्योमा। अब चाहिँ तिमीले यहाँ हेर, यसलाई चाहिँ सिम्पली बुझ्नको लागि यहाँ हेर, कन्जुगेट एसिड बराबर के हुन्छ? कन्जुगेट एसिड बराबर के हुन्छ? कन्जुगेट एसिड चाहिँ के दिन्छ? Conjugate base plus H plus दिन्छ। कन्जुगेट एसिडले के दिन्छ? यहाँ conjugate base plus H plus दिन्छ। यसको लागि तिमी यहाँ इक्जाम्पल हेर्न सक्छौ। इक्जाम्पल हेर त, इक्जाम्पल हेर तिमीलाई यो एचसिएल के भन्छ? एचसिएलमा तिमीलाई सिएल चाहिँ भन्छ जुन चाहिँ बेस 2 हो, अनि प्लस एच प्लस पनि छ, प्लस एच प्लस पनि छ। अब यो प्लस एच प्लस कहाँ छ तिमीलाई? योमा आएर जोडेर छ, बुझ्यौ? बुझ्यो? यो यसको चाहिँ कन्सेप्ट के हो? कन्सेप्ट यहाँबाट तिमीलाई के हो? कन्जुगेट बेस बराबर के हुन्छ? कन्जुगेट एसिड बराबर के हुन्छ तिमीलाई? Conjugate base plus H plus. आज तिमीलाई example of acid and base, acid and बेसको अब यसको इक्जाम्पलहरू हेर त, तिमीलाई स्ट्रङ एसिड, स्ट्रङ बेस, त्यसपछि तिमीलाई वीक एसिड अनि विक बेस भनेर तिमीलाई यहाँ छ। यसको हेर तिमीलाई एरेन्जिङ अर्डरमा छ। स्ट्रङ एसिडमा तिमीलाई एचआई के छ? H2SO4 भन्दा ग्रेटर छ, अनि एचएल भन्दा पनि ग्रेटर छ, अनि HNO3बाट पनि ग्रेटर छ। त्यो सबै के छ? स्ट्रङ एसिडहरू छ माथिको। त्यसपछि तिमीलाई के छ? त्यो तिमीलाई चाहिँ स्ट्रङ बेसको यो के भइहाल्यो इक्जाम्पलहरू भइहाल्यो। त्यसपछि विक एसिडको इक्जाम्पल भइहाल्यो यहाँ, अनि त्यसलाई विक बेसको इक्जाम्पलहरू भइहाल्यो। अब यो सबै इक्जाम्पल तिमीलाई कहाँबाट आयो? कन्जुगेट बेसबाट यो इक्जाम्पलहरू चाहिँ हामीले लियो। Strong acid, strong base, weak acid, weak base भनेर। अब salt and its type, salt and its type बुझ्यौ? अब साल्ट एन्ड it's टाइपमा हेर्दा पहिला चाहिँ साल्टको डेफिनेसन बुझ। साल्टको डेफिनेसन बुझ्दाखेरि हेर्दा यहाँ के छ? साल्ट भनेको के हो तिमीलाई? पहिला एसिड एन्ड बेसलाई जब न्युट्रलाइजेसन गर्दाखेरि, जब एसिड एन्ड बेसलाई तिमीले न्युट्रलाइजेसन गर्छ भने तिमीलाई जुन कम्पाउन्ड बन्छ एलोङ विथ वाटरलाई त्यसलाई के भन्छ? न्युट्रलाइजेसन भन्छ। न्युट्रलाइजेसन त्यसलाई के भन्छ? साल्ट भन्छ। न्युट्रलाइजेसन भएपछि त्यसलाई के भन्छ? जुन कम्पाउन्ड बन्छ त्यसलाई के भन्छ? साल्ट भन्छ। कुनै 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 केसमा के भन्छ? वाटर बन्छ, कुनै कुनै केसमा वाटर बन्दैन। अब यहाँ इक्जाम्पल, अब साल्टको इक्जाम्पल हेर, यहाँ के छ? NaCl, KCl, Na2CO3, CuSO4, यिनीहरूको भयो तिमीलाई साल्टको इक्जाम्पल भयो। अब यसको तिमीलाई बन्ने चाहिँ प्रक्रिया हेरे, बन्ने प्रक्रिया तिमीलाई कति तिमीलाई यो प्रक्रिया हेर्छौ, आठदेखि त्यही प्रक्रिया हेर्दैछु। HCl plus NaOH acid अनि बेस मिक्स भएर के हुन्छ? साल्ट प्लस वाटर बन्छ भनेर। अब यसमा पनि तिमीलाई हेर, एरेनियस कन्सेप्टको तिमीलाई यहाँ हेर त, एरेनियस कन्सेप्टमा तिमीलाई एरेनियस कन्सेप्टबाट तिमीलाई एरेनियस साल्ट पनि हुन्छ त्यसको। अब त्यसमा हेर्दा यसको यसले के भन्छ? एरेनियस कन्सेप्टबाट साल्ट बराबर के हो? The substance which gives cation except H plus, जसले क्याटायन के दिन्छ? एच प्लस बाहेक, अनि एनायन OH माइनस बाहेक, when dissolved in water is called Arrhenius salt. अनि तिमीलाई यही चाहिँ डेफिनेसन हुन्छ, साल्टको पनि हुन्छ। The substance which gives cation except H plus and anion except OH minus. अब यसको चाहिँ तिमीलाई यहाँ हेर, यहाँ तिमीलाई भइहाल्यो, यहाँ एनएसिएललाई चाहिँ तोडेछ वाटरमा भने तिमीलाई Na plus अनि Cl minus बनाएछ। आज तिमीलाई एसिडिक साल्ट, बेसिक साल्ट र न्युट्रल साल्ट, तिनवटा साल्टको। अब साल्टको टाइपमा, टाइप अफ साल्टमा हेर्दा टाइप अफ साल्टमा के छ? Acidic salt. अब एसिडिकमा तिमीलाई जहाँ जहाँ स्ट्रङ एसिड हुन्छ, strong acid and weak base हुँदाखेरि तिमीलाई के हुन्छ? Acidic salt. हेर तिमीलाई जहाँ यहाँ के छ? स्ट्रङ एसिड छ, यहाँ के छ? विक बेस छ भने यहाँ त यो के भयो? NH4Cl के भयो तिमीलाई? एसिडिक साल्ट हो। सिमिलरली बेसिक साल्टमा हेर्दा बेसिक साल्टमा के हुन्छ तिमीलाई? बेस चाहिँ के हुन्छ? स्ट्रङ हुन्छ, तर एसिड के हुन्छ? विक हुन्छ। त्यसलाई के भने? Basic salt. जस्तै यहाँ इक्जाम्पल हेर्दा तिमीलाई CH3COH के छ? विक एसिड छ, अनि NaOH के छ तिमीलाई? स्ट्रङ बेस छ। यहाँ तिमीलाई बेसिक साल्ट कुन भन्यो? CH3 CONA तिमीलाई बेसिक साल्ट भन्यो, बुझ्यौ? अब त्यसपछि तिमीलाई न्युट्रल साल्ट, त्यसपछि तिमीलाई न्युट्रल साल्ट, न्युट्रल साल्टमा हेर तिमीले के छ, जुनमा के हुन्छ दुवै स्ट्रङ एसिड नै होस्, दुवै के हुन्छ स्ट्रङ एसिड नै हुन्छ, strong acid and strong base नै हुन्छ। तर अब तिमीहरूले भन्ला कि विक एसिड अनि विक बेस किन हुँदैन? यदि विक एसिड अनि विक बेस छ भने तिमीले यहाँ रियाक्सनै हुँदैन, कुरा बुझ्यौ? विक एसिड अनि विक बेस छ भने तिमीलाई यहाँ रियाक्सनै हुँदैन, त्यसैले यहाँ स्ट्रङ एसिड अनि स्ट्रङ बेसको लागि मात्र हुन्छ यो, बुझ्यौ? यो दुवै स्ट्रङ छ भने तिमीलाई के भन्छ न्युट्रल साल्ट भन्छ। जस्तै इक्जाम्पल हेर्दा तिमीलाई NaOH अनि HCl दुवै मिक्स गरेर तिमीलाई NaCl अनि H2 तिमीलाई बन्नेछ, बुझ्यौ? NaCl अनि तिमीलाई H2 चाहिँ बन्नेछ। अब त्यसपछि हेर ionic product of water or pH and pOH value. अब pH and pOH value जसलाई चाहिँ पावर अफ हाइड्रोजन वा पावर अफ चाहिँ OH भन्छ, बुझ्यौ? अब यहाँ तिमीलाई पिएचमा भ्यालु भने तिमीलाई त थाहा नै होला, पिएच तिमीलाई के भन्छ एसिडिक नेचरको लागि चाहिँ युज हुन्छ। अब तिमीलाई पिएच भने तिमीलाई वाटरको लागि हेर, पहिला चाहिँ प्योर वाटरको लागि हेर, वाटर चाहिँ विक जुन चाहिँ के हो विक इलेक्ट्रोलाइट हो, त्यसको लागि हेर। अब वाटरलाई तिमी तोड्छौ भने वाटर तोड्यो भने तिमीलाई के भन्छ H plus अनि OH माइनस तिमीलाई दुईवटा कम्पाउन्ड बन्छ। अब तिमीलाई यही H plus अनि OH माइनस कन्सन्ट्रेसनलाई के भन्छ, कन्सन्ट्रेसनलाई के भन्छ तिमीलाई पिएच अनि पिओएच भ्यालु भन्छ, बुझ्यौ? पिएच भ्यालु अनि पिओएच भ्यालु भन्छ वा आयोनिक प्रोडक्ट अफ वाटर। हेर अब यसको लागि हेर, हामीले जुन यो वाटरको चाहिँ हामीले वाटरबाट के भन्छ, वाटरबाट तिमीलाई के भन्छ, वाटर जुन चाहिँ H2बाट तिमीलाई H plus अनि OH माइनस चाहिँ बनेछ। यहाँबाट तिमीलाई चाहिँ law of mass action use गर, law of mass action use गर्दा तिमीलाई के हुन्छ, law of mass action use गर्दाखेरि तिमीलाई के हुन्छ इक्विलिब्रियम कन्सटेन्ट के इक्वल के हुन्छ H plus अनि OH माइनस अपन H2O तिमीलाई आउँछ। प्रोडक्ट यही यो तिमीलाई यो चाहिँ प्रोडक्टको भ्यालु अनि यो के मेरो रिएक्टेन्टको लागि, बुझ्यौ? यहाँ तिमीलाई ल अफ मास एक्सनबाट यो भयो। अब यहाँबाट हेर तिमीलाई degree of ionization weak H2 के हो तिमीलाई विक इलेक्ट्रोलाइट हो भने तिमीलाई डिग्री अफ के हुन्छ आयोनाइजेसन के हुनु पर्यो भेरी स्मल हुन्छ। भेरी स्मल भएको कारणले गर्दाखेरि हामी डाइरेक्टली के इक्वल टु हामीले के इक्वल हामी के गर्न सक्छौँ K into H2 equal to H plus अनि OH माइनस। जहाँ तिमीलाई H2 के हुन्छ तिमीलाई H2 को H2 तिमीलाई के भन्छ कन्सटेन्ट त्यही 1 भन्दा कम नै। त्यसलाई अब हामीले के लेख्न सक्छौँ KW equal to H plus अनि OH माइनस लेख्न सक्छौँ, बुझ्यौ? अब यहाँबाट हामीले यो आयो, यो चाहिँ हामीले माथिको यही क्वेसनबाट हामीले यो आयो। आज हामीले केडब्लु जुन चाहिँ हामीलाई कन्सट्यान्ट छ इक्विलिब्रियम कन्सट्यान्ट, जसको भ्यालु पनि चाहिँ के हुन्छ कन्सट्यान्ट हुन्छ, जसलाई चाहिँ आयोनिक प्रोडक्ट भन्छ क्या, आयोनिक प्रोडक्ट अफ वाटर भन्छ। केडब्लुलाई के भन्छ आयोनिक प्रोडक्ट अफ वाटर भन्छ। अब यसमा तिमीलाई के हुन्छ यसको भ्यालु चाहिँ तिमीलाई कन्सट्यान्ट हुन्छ जसले पनि टेम्परेचर अनिमा चाहिँ भ्यारी गरेको यसको भ्यालु हुन्छ। अब जस्तै हेर यसको चाहिँ मेनली हामीले चाहिँ युज गर्ने भ्यालु के छ 10 to the power -4 चाहिँ यसको युज गर्छु, बुझ्यो? यसको लागि हामी के गर्छौँ use 10 to the power -4 चाहिँ यसको भ्यालु युज गर्छु। यहाँबाट हेर तिमीलाई यहाँबाट तिमीलाई KW equal to 10 to the power -4 भयो भने तिमीलाई H plus अनि OH माइनसको चाहिँ कन्सन्ट्रेसन के हुन्छ तिमीलाई 10 to the power -4 भयो। अनि यहाँबाट तिमीले अब एउटा कुरा बुझ, वाटरमा चाहिँ वाटर जब तोड्दाखेरि वाटर जब तोड्यो भने वाटरलाई H2लाई चाहिँ तोड्यो भने H2लाई तिमीलाई के के बन्यो H plus अनि OH माइनस। यहाँबाट हेर्दा तिमीलाई H2 चाहिँ कन्सन्ट्रेसन तिमीलाई C थियो भने यसको पनि तिमीलाई इनिसियल कन्सन्ट्रेसन के हुन्छ CC हुन्छ। त्यो अनुसारले यदि इक्विलिब्रियम छ भने तिमीलाई के हुन्छ सबैको CC हुन्छ, सबैको CC हुन्छ। त्यो अनुसारले अब दुईवटा हेर हामीले यहाँबाट यो इक्वेसनबाट यो H plus अनि OH माइनस के छ CC छ भने यहाँ तिमीलाई के हुन्छ C into C बराबर के हुन्छ 10 to the power -4, 10 to the power -4। यहाँबाट तिमीलाई C square equal के हुन्छ 10 to the power -4। अनि यहाँ तिमीलाई C equal कति आउँछ 10 to the power 7 तिमीलाई आउँछ, बुझ्यौ? त्यही के हो तिमीलाई एच प्लस अनि ओएच माइनस अनि कन्सन्ट्रेसन हो, के हो 10 to the power -7 हो यसको कन्सन्ट्रेसन, एच प्लस अनि ओएच माइनसको केमा, वाटरमा, बुझ्यौ? अब तिमीलाई यो भयो। अनि यहाँबाट तिमीलाई यो माथिबाट यहाँ तिमीलाई के फर्मुला आउँछ, यो एच प्लसको अनि ओएचको माइनसको तिमीलाई यो फर्मुला आयो। यो तिमीलाई के यति के हो, यति के हो, यति के हो तिमीलाई, यति तिमीलाई के भयो आयोनिक प्रोडक्ट। अब चाहिँ कुरा हो पिएच अनि पिओएचमा, पिएच एन्ड पिओएचमा चाहिँ कुरा हो। अब पिएच भनेको तिमीलाई के हो, negative logarithm of hydrogen ion concentration, negative algorithm, sorry algorithm होइन, लोगाथ्रिजम, नेगेटिभ लोगाथ्रिजम अफ के हो हाइड्रोजन आयनलाई के भन्छ पिएच। सिमिलरली पिओएचमा हेर्छ भने तिमीलाई negative logarithm of hydroxide ion. यहाँ तिमीलाई पिएचको चाहिँ भ्यालु के आउँछ, पिएचको चाहिँ भ्यालु के हुन्छ तिमीलाई माइनस लग एच प्लस, अनि तिमीलाई पिओएचको के हुन्छ minus log OH minus, minus log OH minus चाहिँ यसको भयो, बुझ्यौ? यो दुवैको तिमीलाई पिएच अनि पिओएचको डेफिनेसन। अनि तिमीलाई न्युमेरिकल भ्यालु निकाल्नलाई हामीलाई यही दुईवटा फर्मुला चाहिँ चाहिएको हुन्छ। हामीलाई जति पनि न्युमेरिकल गर्छौँ यसबाट दुवैलाई के हुन्छ, यो दुवै फर्मुला चाहिएको हुन्छ। अब त्यसपछि तिमीलाई पिएच स्केल हेर, पिएच स्केल अलिकति कुरा बुझ। पिएच स्केलमा तिमीलाई के हो, तिमीलाई जति सेभेनभन्दा तल आयो त्यो सबै के हो एसिडिक हो, यदि जति चाहिँ माथि गयो त्यो सबै के हो अल्कलाइन हो, बुझ्यौ? पिएच स्केल जुन चाहिँ 7 छ भने त्यो के हो न्युट्रल हो, 7 छ भने तिमीलाई डाइरेक्ट न्युट्रल भयो। 7भन्दा त्यति माथि गयो भने तिमीलाई के हुन्छ अल्कलाइन, यदि तल आयो भने के हुन्छ तिमीलाई एसिडिक, बुझ्यौ? यो पिएच स्केलको तिमीलाई भ्यालु भयो। 1देखि चाहिँ 7सम्म के हो, 1देखि 7सम्म तिमीलाई एसिडिक पिएच भ्यालुको, अनि तिमीलाई 7देखि 13 14सम्म के हो तिमीलाई अल्काली भयो, अनि बिचको जुन 7 छ त्यो के हो तिमीलाई न्युट्रल भयो। अब त्यसपछि यहाँनिर तिमीलाई relation of pH and pOH, एउटा त हाम्रो रिलेसनसिप यहाँ आइहाल्यो, कहाँ गयो यार, ओ आएन सरी, पिएच एन्ड मात्रै आएको होला, आएको छैन, केही छैन। हामीले त एउटा चाहिँ यो यहाँबाट यो आयो, पिएचको चाहिँ कति आयो माइनस लग एच प्लस, अनि अर्को पिओएचको माइनस लग ओएच माइनस, अनि यहाँबाट तिमीलाई दुईवटा इक्वेसन आएछ। अब यहाँबाट हेर तिमीलाई त्यही क्वेसन यहाँ पनि छ, हेर त्यही क्वेसन यहाँ पनि छ दुईवटा। अब यसलाई चाहिँ यसको रिलेसन निकाल्नको लागि पहिला हामीले हेर्दा यहाँबाट माथिबाट यहाँबाट हेर तिमीलाई केडब्लु इक्वल टु हेर त, केडब्लु इक्वल टु के छ एच प्लस अनि OH minus equal to 10 to the power -4 छ। यहाँबाट हेर, यहाँबाट तिमीले के लेख्न सक्छौ, यो तिमीलाई हो टोटलको तिमीलाई के छ KW equal to H plus अनि ओएच माइनस इक्वल टु कति भयो 10 to the power -4, sorry 14। अनि यहाँ तिमीलाई यो इक्वेसन आउँछ, यसलाई सोल्भ गर्दा तिमीलाई त्यही इक्वेसन सेम इक्वेसन छ। अनि यदि अब यहाँबाट हेर तिमीलाई दुवै के बोथ साइड के लग ल्याऊ, दुवै साइड के लग ल्याऊ, लग लिँदाखेरि के हुन्छ तिमीलाई बोथ साइड लग लिन्छ भने यो जुन चाहिँ 10 to the power -4 थियो, 10 टु the power यहाँ -4 थियो, 10 to the power -4, 10 to the power -4 थियो, सरी -14 थियो, सरी 10 टु the power minus के थियो, 10 to the power -4 14 थियो। यदि यहाँ हामीले लग लिन्छौँ भने, लग लियो भने जुन यो पावरमा छ 10 टु the -4 छ त्यो के हुन्छ इन the front of आइहाल्छ। अनि यहाँ के छ -14 लग 10 आयो, बुझ्यौ? अब लग 10को तिमी भ्यालु हाल्छ क्यालकुलेटरमा कति आउँछ, लग 10 बराबर मलाई आउँछ भने तिमीलाई यहाँबाट कति भयो 14 भयो, -14 भयो। अब यो माइनस जुन हामीले यो माइनस आएछ माइनस लग 14, सरी -14 भन्छ, यहाँ त्यो माइनस लेखेर यतापल्ट हाल्छ भने तिमीलाई माइनस लग एच प्लस अनि माइनस लग ओएच माइनस भइहाल्छ। यहाँ तिमीलाई पिएच अनि पिओएच बराबर के आउँछ, पिएच अनि प्लस पिओएच बराबर के हुन्छ तिमीलाई 14 चाहिँ आउँछ, बुझ्यौ? पिएच प्लस पिओएच बराबर के हुन्छ 14 आउँछ, दुईलाई जोड्यो भने। ओके, अब चाहिँ अर्को हेर हाइड्रोलाइसिस अफ साल्ट।
दुवैलाई जोड्दाखेरि पिएच अनि पिएचको के छ त्यसलाई 14 आउँछ। अब हाइड्रोलाइसिस अफ साल्ट हेर, हाइड्रोलाइसिस अफ साल्ट नामै छ हाइड्रोलाइसिस। हाइड्रोलाइसिस भनेको तिमीलाई के हो? वाटर थप्ने, वाटर थप्ने, यहाँ तिमीलाई के छ वाटर साल्टमा के गर्ने वाटर थप्ने काम हाइड्रोलाइसिस, बुझ्यो? हाइड्रोलाइसिस भनेको नामै के हो? वाटर थप्ने। यसमा हेर, यसमा के हुन्छ, जब चाहिँ साल्टहरूले के गर्छ, साल्टले वाटरसँग इन्टरेक्ट गर्दाखेरि के हुन्छ, त्यो ब्रेकडाउन भएर तिमीलाई के हुन्छ, तिमीलाई रिभर्स रियाक्सन भएर यहाँबाट हेर तिमीलाई NH4Cl के गर्छ वाटरसँग रियाक्ट गरेर त्यसले के गर्छ ब्रेकडाउन भएर त्यो फेरि के गर्छ, फेरि चाहिँ आफ्नो पेरेन्टल फर्ममा गइहाल्छ। फेरि के हुन्छ त्यसले पेरेन्टल फर्ममा गइहाल्छ। त्यसलाई के भन्छ hydrolysis of salt. Hydrolysis of salt breakdown into the parents acid and bases. Such reaction are known as salt hydrolysis. त्यसलाई साल्ट हाइड्रोलाइसिस भने। अब यसको चाहिँ इक्जाम्पल हेर्छु भने इक्जाम्पल तिमीलाई यहाँ भइहाल्यो एमोनियम क्लोराइड अनि वाटरबाट तिमीलाई भन्दाखेरि के हुन्छ, एमोनियम हाइड्रोक्साइड प्लस के हुन्छ HCl चाहिँ तिमीलाई बन्छ। अब अर्को हेर सिमिलरली, अब अर्को हेर तलतिर, अर्को तलतिर हेर्दा यहाँबाट तिमीलाई हो यो माथि हामीले चाहिँ जुन चाहिँ यो भयो हाइड्रोलाइसिस अफ साल्टबाट तिमीलाई NH4Cl अनि के हुन्छ H2 चाहिँ के रियाक्सन गरेर के बनायो, विक बेस NH4H बनायो अनि प्लस HCl चाहिँ स्ट्रङ एसिड बनायो। अनि यहाँबाट हेर तिमीलाई फेरि त्यहाँबाट हामीले कन्क्लुजन के लेख्न सक्छौँ, strong acid ionize completely in the solution whereas weak acid ionize partially. एउटा यो कन्क्लुजन भयो। स्ट्रङ एसिड जुन थियो त्यो के हो पुरै चाहिँ भयो कम्प्लिटली आयोनाइज भयो, तर विक बेस के थियो त्यो कम्प्लिटली आयोनाइज भएन, बुझ्यो? त्यो के हो कम्प्लिटली आयोनाइज भएन। अब यो यही इफेक्टलाई के भन्छ कमन आयन इफेक्ट भन्छ। यही इफेक्टलाई के भन्छ कमन आयन इफेक्ट। त्यसको बारेमा पनि तल हेर्नेछु। जब के हुन्छ स्ट्रङ इलेक्ट्रोलाइट के हुन्छ कम्प्लिटली रियाक्ट हुन्छ, तर के हुन्छ विक इलेक्ट्रोलाइट के हुन्छ पार्सियली वा चाहिँ स्पोन्टेनियसली चाहिँ रियाक्ट हुन्छ वा ब्रोकन हुन्छ, आयोनाइज हुन्छ। अब त्यसको लागि हेर, अब जुन हामीले चाहिँ जुन यो एसिड अनि बेस आयो त्यसलाई फेरि आयोनाइज गर्छ। एसिडमा तिमीलाई के भन्छ NH4+ अनि OH- बन्छ, अनि यहाँबाट तिमीलाई H प्लसको HCl H plus अनि Cl- छ। अब यहाँबाट तिमीले के भयो, यहाँबाट तिमीले के गर्न सक्छौ, एमोनियम क्लोराइड के छ एसिडिक नेचर छ भनेर चाहिँ भयो। अब सिमिलरली त्यही कन्डिसनमा तिमीलाई यहाँ दुईवटा क्वेसन सोध्छ, सिमिलरली माथि गरेको त्यही कन्डिसन अनुसारले दुईवटा चाहिँ क्वेसन सोध्छ। फर्स्ट क्वेसन के छ, explain why the aqueous solution of MgSO4 is acidic nature. MgSO4 चाहिँ किन छ एसिडिक इन नेचर, त्यसको लागि पनि के र, त्यसको लागि सेम यही मेथडबाट के र यसलाई चाहिँ एक्सप्लेन गर्दा हाइड्रोलाइसिस अफ साल्ट भनेर त्यही मेथडबाट। अनि अर्को के छ, washing soda solution is alkaline. Washing soda solution is alkaline. यहाँ तिमीलाई कुन washing soda of solution is alkaline, यहाँ तिमीलाई Na2CO3.10H2मा 10H2 के हो अल्कलाइन हो भनेर त्यो प्रुफ गर्न भन्छ, बुझ्यो? यो दुईवटा क्वेसन भयो, दुईवटा क्वेसन भन्छ एक्सप्लेन गर्नको लागि। अब त्यसपछि अर्को आउँ, यो नोट पनि अलिकति हेर, नोट चाहिँ तिमीहरू आफै हेर, जुन हामीले माथि कुरा गऱ्यौँ त्यही कुरा पनि छ यहाँ नोटमा। अब चाहिँ आउँ सोलुबिलिटी प्रोडक्टमा। सोलुबिलिटी प्रोडक्टमा अब त्यो सोलुबिलिटी प्रोडक्टलाई कसरी डिफाइन गर्छ? सोलुबिलिटी प्रोडक्टलाई यसलाई चाहिँ डिफाइन गर्दा के हुन्छ, जुन हामीलाई आयोनिक कन्सन्ट्रेसनको जुन प्रोडक्ट हुन्छ, आयोनिक कन्सन्ट्रेसनको जुन प्रोडक्ट हुन्छ त्यसलाई नै भन्छ के हुन्छ सोलुबिलिटी प्रोडक्ट। तर कन्डिसन हामीले के छ, सेचुरेटेड सोल्युसन हुनु पऱ्यो अनि कन्सट्यान्ट टेम्परेचर। कन्सट्यान्ट टेम्परेचरमा के हुन्छ, कन्सट्यान्ट टेम्परेचर सेचुरेटेड सोल्युसनको सेचुरेटेड सोल्युसनमा सेचुरेटेड सोल्युसन अनि कन्सट्यान्ट टेम्परेचरमा के हुन्छ, जुन आयोनिक प्रोडक्ट हुन्छ, प्रोडक्ट अफ आयोनिक कन्सन्ट्रेसन, जुन आयोनहरूको कन्सन्ट्रेसन, जस्तै अब हेर इक्जाम्पल हेर्छ भने दुईवटा चाहिँ मोलिक्युल चाहिँ यहाँ भन्छ, दुईवटा चाहिँ आयन भन्छ ए, यसलाई चाहिँ एकछिन है, यहाँ हेर त, दुईवटा चाहिँ तिमीलाई भन्छ, एउटा ए प्लस अनि एउटा बी प्लस भन्छ, दुईवटा चाहिँ आयन भन्छ एबी टुक्रेर। अनि यहाँबाट यसको चाहिँ कन्सन्ट्रेसन चाहिँ एच छ, अनि यसको पनि आयोनिक कन्सन्ट्रेसन छ, आयोनिक मतलब आयनको कन्सन्ट्रेसन, यो दुवै आयनको कन्सन्ट्रेसन एच छ, एच छ भने दुवैको आयनको कन्सन्ट्रेसनको प्रोडक्टलाई नि के भन्छ? Solubility product. यो दुवै आयनको चाहिँ कन्सन्ट्रेसनको प्रोडक्टलाई नि के भन्छ? आयोनिक कन्सन्ट्रेसनको प्रोडक्टलाई नि के भन्छ तिमीलाई? Solubility product. यहाँ पनि डेफिनेसनमा पनि छ, solubility product is defines the product of ionic concentration in saturated solution at constant temperature is called ionic product. Ionic होइन, सरी, सोल्युबिलिटी प्रोडक्ट। अब त्यसपछि हेर, अब तिमीलाई यसको इक्जाम्पल पनि यहाँ हेर्दौँ। ओके, यो चाहिँ अलिअलि कुरा छ, जसमा चाहिँ साल्ट सोल्युबल साल्ट चाहिँ एजिसिएल, बिएसओ4, यिनीहरू चाहिँ डिजल्भ इन वाटर भनेर चाहिँ जुन चाहिँ डिजल्भ इन वाटर छ स्पेन्जली, त्यसलाई के भन्ने? सेचुरेटेड। उनीहरूको चाहिँ एक्जिट गर्छ इक्विलिब्रियम फर्ममा कति बेला एउटा सोलिड साल्ट अनि आयनहरूको बिचमा, बुझ्यो? यिनीहरूलाई एजिसिएल, बिएसओ4, पिबिसिएल2 यिनीहरू चाहिँ हुन्छ। अब चाहिँ यसको लागि हेर इक्जाम्पल हेर्छु भने तिमीलाई एजिसिएल चाहिँ टुक्रेर के भन्छ? एजी प्लस अनि सिएल माइनस भन्छ, एजी प्लस अनि सिएल माइनस भन्छ, दुईवटा भन्छ। अनि यहाँबाट तिमी के हेर, इक्विलिब्रियम, केमिकल इक्विलिब्रियमको ल वा ल अफ मास एक्सन दुईमध्ये जे दुई भनेको कुरा त्यही हो। त्यो चाहिँ यदि लगायो भने, युज गर्यो भने तिमीले यहाँबाट इक्विलिब्रियम कन्सट्यान्ट के इक्वल के हेर त, के इक्वल के आउँछ त्यहाँबाट तिमीलाई के इक्वल टु, त्यहाँबाट तिमीलाई के इक्वल टु एजी प्लस अनि सिएल माइनस अपन एजिसिएल चाहिँ आउँछ, बुझ्यौ? यो तिमीलाई आयो। अनि त्यसपछि हेर त, यहाँबाट तिमीलाई के इन्टु AgCl equal to Ag plus अनि सिएल माइनस आयो, बुझ्यौ? यहाँबाट हेर तिमीले, यहाँबाट तिमीले हेर त, जुन यो एजिसिएल सोलिड छ, एजिसिएल जुन सोलिड छ त्यो कन्सट्यान्ट हुन्छ कति बेला? कन्सट्यान्ट टेम्परेचरमा, कन्सट्यान्ट एउटा फिक्स टेम्परेचरमा के हुन्छ? एजिसिएलको कन्सन्ट्रेसन के हुन्छ? एजिसिएलको कन्सन्ट्रेसन के हुन्छ? फिक्स हुन्छ। त्यो अनुसारले हाम्रो यो के इन्टु कन्सट्यान्ट बराबर के हुन्छ? एजी प्लस अनि सिएल माइनस। अनि यहाँबाट तिमीलाई के आउँछ? केएसपी बराबर के हुन्छ? केएसपी बराबर एजी प्लस अनि सिएल माइनस हुन्छ, बुझ्यौ? सोलिड प्रोडक्ट बराबर के हुन्छ? एजी प्लस अनि सिएल माइनस चाहिँ कन्सन्ट्रेसन। यही नै भयो तिमीलाई के भयो? यसको चाहिँ डिफिनेसनमा पनि यही छ, डिफिनेसनमा पनि हेर त, डिफिनेसनमा पनि के छ? आयोनिक कन्सन्ट्रेसनको, आयोनिक कन्सन्ट्रेसन के हो? आयोनिक कन्सन्ट्रेसनको प्रोडक्टले के भन्छ? Solubility product. यहाँ पनि यही के हो? सोल्युबिलिटी प्रोडक्ट बराबर के भन्छ? आयोनिक कन्सन्ट्रेसनको product. Is Ksp is known as the solubility product of constant, product constant or solubility product. अब त्यसपछि हेर, अनि यो चाहिँ तिमीलाई मेनली चाहिँ सेचुरेटेड सल्युसन हेर त, सेचुरेटेड सल्युसन अनि कन्सट्यान्ट टेम्परेचरमा चाहिँ मेनली हुने हो। अब त्यसपछि इन जेनरल अब चाहिँ यो कुरा भइहाल्यो। अब यसको चाहिँ यो तिमीलाई इक्जाम्पल हो। अब यसको जेनरलीमा हेर्दा जेनरलीमा क्वेसन यहाँ छ, नोटमा यहाँ लेखेको छ जेनरलीमा। जेनरली हेर्दा तिमीलाई यहाँ रियाक्सन तिमीलाई एएक्स अनि बिवाई ओकर गर्दैछ। यहाँबाट तिमीलाई A X mole of A आयो अनि why mole of be आयो भने यहाँबाट तिमीलाई चाहिँ यसको केएसपी निकाल्नु छ भने, तिमीलाई यसको केएसपी निकाल्नु छ भने तिमीलाई के हुन्छ? केएसपीको लागि के हुन्छ तिमीलाई? हेर त, केएसपीको लागि जुन ए को जुन मोल छ, ए को मोल के हुन्छ तिमीलाई? प्रोडक्टमा पनि जान्छ। ए को मोल के हुन्छ तिमीलाई? प्रोडक्टमा पनि जान्छ, प्रोडक्टमा पनि जान्छ। यसलाई चाहिँ एक्स ए पनि हुन्छ अनि यसको पनि हल पावरमा पनि के हुन्छ? यो एक्स जान्छ। सिमिलरली वाइबी हुन्छ अनि यसको पावरमा पनि के जान्छ तिमीलाई? वाइ जान्छ भनेर बुझ्यौ? यो तिमीलाई यति चाहिँ हुन्छ। त्यही यहाँ इन जेनरलमा त्यही कुरा यहाँ लेखेको छ, हेरेको छ clear? Ksp equal to ए को पावर एक्स अनि बीको पावर why भनेर चाहिँ यहाँ लेखेको छ। अब त्यसपछि हेर, यहाँ छ हामीले के हो? सोल्युबिलिटी प्रोडक्टको कुरा। अब चाहिँ relation between solubility and solubility product, solubility अनि सोल्युबिलिटी प्रोडक्टको चाहिँ रिलेसन। अब अब माथि हामीले जुन यो निकाल्यो यहीँबाट, यहाँबाट केएसपीकोबाट एजीको अनि सिएलको, यहाँबाट हामी यहाँ पनि सेम त्यही गर्छौँ। हेर यसको लागि आएर ओके, यहाँ अब चाहिँ हामीले यहाँ कन्सिडर गर्नुपर्छ। त्यसको लागि विकली सोल्युबल साल्टको लागि के त्यसको सोल्युबिलिटी के हुन्छ? यस हुन्छ, यानि कि इनिसियल के छ? Initial S mole per litre छ। अनि यहाँबाट एस मोल पर लिटर छ भने यहाँबाट तिमीलाई अब एबी चाहिँ कम्पाउन्डमा एबी फर एबी साल्ट, यहाँबाट त एबी साल्टमा चाहिँ के हुन्छ? फर्स्ट नम्बरमा एबीबाट तिमीलाई के हुन्छ? ए प्लस अनि बी माइनस जान्छ। सुरुमा त सबैको मोल के छ? सेम छ, एस मोल एस मोल। भने यहाँबाट हेर्दा तिमीलाई ए को कन्सन्ट्रेसन पनि एस मोल, बीको कन्सन्ट्रेसन पनि एस मोल, भने हामीलाई सोल्युबिलिटी प्रोडक्ट कति आउँछ? यहाँबाट त एस मोलको पनि पावर वान अनि एस मोलको पनि पावर वान, किनकि हामीलाई कति छ? वान मोल वान मोल छ, वान मोल वान मोल छ भने हामीले के पावर पनि वान वान हुन्छ। त्यो अनुसारले हामीले केएसपी इक्वल के हुन्छ? केएसपी इक्वल टु केएसपी हुन्छ एस स्क्वायर आउँछ, S square mole per litre आउँछ। अनि यहाँबाट तिमीलाई सोल्युबिलिटी बराबर के हुन्छ? यहाँबाट तिमीलाई सोल्युबिलिटी बराबर के हुन्छ? Square root of solubility product. Solubility product के हुन्छ? Square root of solubility product. माथिमा चाहिँ हाम्रो कम्पाउन्ड के थियो? यहाँ त कम्पाउन्ड के थियो हामीलाई? यहाँ एबी थियो, एबी थियो, बुझ्यौ? अब सिमिलरली तल हेर, तल यहाँ के छ? तल हाम्रो कम्पाउन्ड के छ? एबी टू छ। एबी टू छ भने तिमीलाई यहाँ के छ? एबी टू छ भने तिमीलाई यहाँ ए चाहिँ यहाँ बीको मोलिकुल के छ? बीको के हुन्छ? टू मोल हुन जान्छ। बी के हुन्छ? टू मोल हुन जान्छ। यहाँ यसको रियाक्सनमा चाहिँ यहाँ तोड्दाखेरि एबी टूबाट चाहिँ के हुन्छ? ए प्लस प्लस भन्छ, प्लस टू बी माइनस भन्यो भने यहाँ यसको चाहिँ कुन कति मोल भयो? वान मोल। अनि यसको के हुन्छ तिमीलाई? टू मोल, टू मोल भयो। टू मोल भयो भने तिमीलाई यस पनि के हुन्छ? यसको चाहिँ यस भइहाल्यो। यसको के हुन्छ? यसको पनि यस। तर यसमा के हुन्छ तिमीलाई? बीमा यहाँ चाहिँ टू भएको कारणले यहाँ के हुन्छ? यहाँ पनि टू हुन्छ। टू मोल भएको कारणले टू एस हुन्छ। अनि यहाँबाट सेम त्यही फर्मुला गर, कन्सन्ट्रेसन अफ ए अनि कन्सन्ट्रेसन अफ बी। तर कन्सन्ट्रेसन अफ बी गर्दाखेरि तिमीलाई के हुन्छ? तिमीलाई यहाँ कति मोल छ? दुई मोल छ भने पावर पनि कति हाल्नुपर्छ? दुई हाल्नुपर्छ। यहाँ तिमीलाई S square plus two S को होल स्क्वायर। अनि यहाँ तिमीलाई कति छ? यहाँबाट कति आउँछ तिमीलाई? फोर, यहाँबाट S into four S square आयो, बुझ्यौ? अनि यसलाई गर्दा तिमीलाई फोर एस क्यू आउँछ, बुझ्यौ? फोर एस क्यू यसको एन्सर आउँछ। अनि यहाँ तिमीलाई एस इक्वल टु आउँछ, S equal to cube root of solubility product upon four चाहिँ हुन्छ, बुझ्यौ? अब सिमिलरली के हेर, एबी थ्री साल्टको लागि एबी थ्री साल्टमा हेर। अब एबी थ्री साल्टमा के हुन्छ तिमीलाई? एबी थ्री साल्टमा तिमीलाई के हुन्छ? थ्री मोल हुन्छ। बीमा के हुन्छ तिमीलाई? थ्री मोल हुन्छ भने यहाँबाट के हुन्छ तिमीलाई? Three S three S three S हुन्छ। अनि यहाँ पनि सेम त्यही फर्मुला सोल्युबिलिटी प्रोडक्टको ए को अनि बी, ए अनि बी भयो। बीमा चाहिँ तिमीलाई थ्री बी हो। अनि थ्री बीमा तिमीलाई मोल कति छ? यहाँ मोल कति छ? थ्री मोल छ भने यहाँ पनि पावरमा कति हुन्छ? थ्री हुन्छ। त्यो अनुसारले हाम्रो ए को चाहिँ एस भइहाल्यो। बीको तिमीलाई के हुन्छ? थ्री एसको पावर थ्री, थ्री एसको पावर थ्री भनेको तिमीलाई थ्रीको पावर एकछिन, थ्रीको पावर तिमीलाई थ्री भनेको कति हुन्छ? 27 हुन्छ, 27 हुन्छ। अनि यसको पावर थ्री भनेको 27, यसको पावर थ्री भयो। अब यसलाई चाहिँ यसलाई मल्टिप्लाई गरेर यहाँबाट तिमीलाई 27 यसको पावर फोर हुन्छ, बुझ्यौ? यो 20 पावर फोर 27 यसको पावर फोर हुन्छ। अब सिमिलरली त्यही ट्याबाट के अरे ए टू बी थ्रीको यहाँ तिमीहरू आफू निकाल, यहाँ निकाल्नै दिएछ, हेर तिमीले यहाँ निकालिदिएको छ, तिमीहरू अहिले आफै चाहिँ डिस्कसन गर। ओके, अब चाहिँ हेर difference between solubility product and ionic product. Solubility product अनि आयोनिक प्रोडक्टको चाहिँ डिफ्रेन्स के छ हेर। यसको चाहिँ डिफ्रेन्स हेर त तिमीलाई यहाँ सोल्युबिलिटी प्रोडक्ट हेर, पहिला आयोनिक प्रोडक्टलाई हेर। आयोनिक प्रोडक्ट के तिमीलाई ब्रोड मिनिङ, अनि यो चाहिँ के को लागि एप्लिकेबल हुन्छ? अल टाइप अफ सोल्युसन, जुनसुकै आयोनिक प्रोडक्ट भनेको तिमीलाई के हो? जुनसुकै टाइपको सोल्युसनको लागि पनि के भन्छ एप्लिकेबल हुन्छ। त्यो चाहिँ अनसेचुरेटेड होस्, चाहे सेचुरेटेड होस्, चाहे सुपर सेचुरेटेड होस्, सबैको लागि एप्लिकेबल हुन्छ। तर तिमीलाई सोल्युबिलिटी प्रोडक्ट के हुन्छ तिमीलाई? सेचुरेटेडको लागि मात्र एप्लिकेबल हुन्छ, सेचुरेटेडको लागि मात्रै एप्लिकेबल हुन्छ, बुझ्यौ? यो चाहिँ मेन हो डिफ्रेन्स चाहिँ यही हो। अब त्यसपछि हेर relation between ionic product and solubility product and precipitation. तिमीलाई यो तिनवटा रिलेसन हेर त, आयोनिक प्रोडक्टको, सोल्युबिलिटी प्रोडक्टको अनि प्रिसिपिटेसनको चाहिँ भन्छ यहाँ रिलेसन। अनि तिमीलाई अस्तिको यहाँ हामीले सेट गर्दाखेरि पनि तिमीलाई यही तिनवटा प्रिसिपिटेसन चाहिँ को बारेमा चाहिँ आएको थियो, त्यो पनि यही थियो, बुझ्यौ? यहाँबाट हेर्दा तिमीलाई स्पाइरेन्जली सोलुबल साल्ट एन्ड तिमीलाई slowly soluble salt and weak electrolyte भयो। विक इलेक्ट्रोलाइट के भन्छ? Salt precipitate to form solution only when ionic product के हुन्छ? सोल्युबिलिटी प्रोडक्ट भन्दा के हुन्छ? बढी हुन जान्छ। आइपी यसरी नै आइपी चाहिँ के हुन्छ? आइपी तिमीलाई के हुन्छ? के भन्दा बढी हुन जान्छ? केएसपी भन्दा बढी हुन जान्छ भने यहाँ के हुन्छ? प्रिसिपिटेट फर्म हुन्छ। अब यो रियाक्सन तिमीलाई यहाँ कुनै यो रियाक्सन भएपछि यहाँ यो रियाक्सनमा तिमीलाई के छ? तिमीलाई यदि आइपी चाहिँ के छ केएसपी भन्दा ग्रेटर छ भने तिमीलाई के छ? यहाँ प्रिसिपिटेटहरू यहाँ हेर्न थाल्छ, बुझ्यौ? प्रिसिपिटेसन यहाँ हुन थाल्छ। यो तिमीलाई यहाँ अब यसको यहाँ तिनवटा कन्डिसन हेर, यहाँ तलतिर तिमीलाई तिनवटा कन्डिसन छ। यहाँ हेर त, आइपी यदि केएसपी भन्दा सोल्युबिलिटी प्रोडक्टभन्दा के छ बढी छ भने त्यहाँ के हुन्छ? प्रिसिपिटेसन हुन्छ। यदि स्मल छ भने के हुन्छ? त्यहाँ प्रिसिपिटेसन हुँदैन। अब यदि दुवै इक्वल छ भने के हुन्छ? सोल्युसन के हुन्छ? सेचुरेटेड भएर सोल्युसन सेचुरेटेड हुन्छ। अनि सेचुरेटेड भयो भने तिमीलाई कुनै हुँदैन, बुझ्यौ? त्यहाँबाट कुनै कुरै आएन। अब त्यसपछि अब common ion effect, common ion इफेक्टमा हेर त, कमन आयन इफेक्ट। अब कमन आयन इफेक्टले के भन्छ हेर, म तिमीलाई यसलाई अलिकति डायग्रामेटिकल गरेर बुझाउँ। एकछिन है, म तिमीलाई यसको चाहिँ पेज म यहाँ एड गर्दैछु है, एकछिन। यहाँ हेर त, अब तिमीलाई म यहाँ कमन आयन इफेक्टको बारेमा अलिकति बुझाइदिन्छु। कमन आयन इफेक्ट होइन, common ion effect, common ion effect. अब कमन आयन इफेक्टमा हेर तिमीलाई के छ, यसले भनेको के छ? अब तिमीलाई यहाँ यो जार छ, यो चाहिँ जारमा छ हेर त। सुरुमा मैले चाहिँ यहाँ विक इलेक्ट्रोलाइट हालेँ, विक इलेक्ट्रोलाइट हालेँ। अनि त्यसपछि हेर, यसो चाहिँ सुरुमा मैले चाहिँ विक इलेक्ट्रोलाइट हालेँ। अनि त्यसपछि के अरे मैले फेरि के हालेँ? Strong electrolyte, strong electrolyte, same त्यही सोलुसनमा। अब हेर तिमीलाई यहाँ सुरुमा विक इलेक्ट्रोलाइट तिमीलाई डिसोसिएट नै भइरहेको थियो, विक इलेक्ट्रोलाइट तिमीलाई डिसोसिएट भइरहेको थियो, डिसोसिएट भएर तिमीलाई मानौ ए प्लस अनि प्लस बी माइनस चाहिँ बनाएको थियो। अब स्ट्रङ इलेक्ट्रोलाइट आयो भने स्ट्रङ इलेक्ट्रोलाइट पनि के हुन्छ? डिसोसिएट हुन थाल्छ। अब यहाँ पनि तिमीलाई के छ? ए प्लस एउटा कम्पाउन्ड छ, ए प्लस छ, एउटा आयन छ, तिमीलाई एउटा सी प्लस सी माइनस चाहिँ यसो छ भने विक इलेक्ट्रोलाइटमा अनि स्ट्रङ इलेक्ट्रोलाइटमा के छ? एउटा आयन कमन छ भने, एउटा आयन कमन छ भने त्यहाँ त्यो आयनको ओभर प्रोडक्सन कारणले गर्दाखेरि हुन्छ यो विक इलेक्ट्रोलाइट के हुन्छ? डिसोसिएसन। जुन यो विक इलेक्ट्रोलाइटको डिसोसिएसन थियो त्यो के हुन्छ? रुक्न जान्छ। यो विक इलेक्ट्रोलाइटको के हुन्छ? यो विक इलेक्ट्रोलाइटको चाहिँ डिसोसिएसन, यसको चाहिँ डिसोसिएसन के हुन्छ? स्टप हुन्छ। यो चाहिँ टुक्रिन के हुन्छ? बन्द हुन्छ डिसोसिएसन। यानि कि जुन चाहिँ आयन चाहिँ आयनमा बनिरहेको थियो त्यो आयन बन्न के हुन्छ? बन्द हुन्छ। किन? यो स्ट्रङ इलेक्ट्रोलाइटको कारणले गर्दाखेरि, यो स्ट्रङ इलेक्ट्रोलाइटको कारणले गर्दाखेरि। अब स्ट्रङ इलेक्ट्रोलाइट त्यसको लागि कन्डिसन के छ यहाँ हुनुपर्छ? एउटा आयन के हुन्छ? सेम हुनु पऱ्यो, कमन आयन हुनु पऱ्यो। नामै चाहिँ कमन आयन इफेक्ट भनेको स्ट्रङ इलेक्ट्रोलाइट अनि विक इलेक्ट्रोलाइटमा के हुन्छ? एउटा आयन कमन छ भने। अब यसलाई चाहिँ यसको चाहिँ यो तिमीलाई यसरी बुझ्यौ। अब यहाँ चाहिँ हेर, यसलाई चाहिँ मैले जुम गरेँ है। यसमा के छ त? When strong electrolyte having one ion common to weak electrolyte, एउटा आयन के हुन्छ? विक इलेक्ट्रोलाइटसँग के हुन्छ? कमन हुन्छ भने त्यो सोल्युसनमा जुन विक इलेक्ट्रोलाइट थियो के हुन्छ? त्यसको आयोनाइजेसन, त्यसको added to the solution then the ionization of weak electrolyte is decreased. यानि तिमीलाई जुन विक इलेक्ट्रोलाइट के छ, जुन के थियो आयोनाइजेसन त्यो के हुन्छ? डिक्रिज हुन जान्छ। अब त्यो इफेक्टलाई के भन्छ? Common ion effect, common ion effect भन्ने बुझ्यौ। डिसोसिएसन वा भनौँ आयोनाइजेसन के हुन्छ? त्यो स्टप हुन्छ अनि त्यहाँबाट के हुन्छ? आयोनाइजेसन डिक्रिज हुन जान्छ त्यसको विक इलेक्ट्रोलाइटको। स्ट्रङ इलेक्ट्रोलाइट आयो भने तर कन्डिसन के छ?
विक इलेक्ट्रोलाइट अनि स्ट्रङ इलेक्ट्रोलाइटमा के छ? एउटा आयन कमन हुनु पर्यो। अब यसलाई अझै क्लियरलीमा यहाँबाट बुझ इक्जाम्पलबाट। फर्स्ट इक्जाम्पल के छ? Ionization of aluminium hydroxide decrease with addition of ammonium chloride. Ammonium hydroxide चाहिँ के हुन्छ? डिक्रिज हुन्छ। यो एमोनियम हाइड्रोक्साइड जुन चाहिँ यो के छ? यो के छ? विक छ। अनि यो के छ? स्ट्रङ इलेक्ट्रोलाइट यो के छ? विक छ। अब यहाँबाट हेर्दा तिमीलाई स्ट्रङमा हेर्दा तिमीलाई, सरी विकमा हेर्दा एमोनियम हाइड्रोक्साइड के हुन्छ? टुक्रिएर NH4+ अनि OH- दिइरहेछ। यहाँबाट तिमीले केमिकल इक्विलिब्रियम चाहिँ ल लगाउँछौ भने यहाँबाट तिमीलाई के हुन्छ आउँछ? के इक्वल के हुन्छ? NH4+ अनि OH- अपन NH4OH आउँछ। सिमिलरली हेर तिमीलाई एनएच हेर, सिमिलरली तिमीलाई NH4HCl मा चाहिँ टुक्रिआयो भने, यसलाई चाहिँ टुक्राइदियो भने यहाँ पनि तिमीलाई के छ? एउटा कमन आयन आउँछ। कमन आयन के छ? NH4 हुन्छ। यहाँ पनि कमन आयन के छ? NH4 छ। यहाँ चाहिँ तर यो के छ? यो दुवै के छ? डिफ्रेन्ट डिफ्रेन्ट छ। Cl Cl minus Cl minus चाहिँ के छ? डिफ्रेन्ट छ। दुवै के छ? डिफ्रेन्ट छ। बुझ्यौ? दुवै के छ? डिफ्रेन्ट छ। अनि यहाँबाट हेर तिमीलाई यसमा चाहिँ दुवै एउटा कमन आयन छ। यो दुवै कमन आयन छ भने NH3 NH4+ अनि NH4+ के छ? कमन छ भने दुवै के छ? कमन छ भने यहाँ के हुन्छ? जुन यो विक इलेक्ट्रोलाइट थियो, त्यो विक इलेक्ट्रोलाइट के हुन्छ? हुन जान्छ। विक इलेक्ट्रोलाइट के हुन जान्छ तिमीलाई? विक इलेक्ट्रोलाइट के हुन्छ? यसको चाहिँ डिसोसिएसन वा आयोनाइजेसन के हुन्छ? स्टप हुन जान्छ। बुझ्यौ? के हुन्छ? स्टप हुन जान्छ। तिमीलाई NH4 को NH4 यसको के हुन्छ? स्टप हुन जान्छ। बुझ्यौ? अब सिमिलरली अर्को इक्जाम्पल हेर। यहाँबाट पनि क्लियर भएन भने अर्को इक्जाम्पल हेर। अर्को इक्जाम्पल तिमीलाई हेर्दा यहाँ एसिटिक एसिडको आयोनाइजेसन के हुन्छ? डिक्रिज हुन्छ। कति बेला? जब सोडियम एसिटेट हाल्छ भने। अब हेर यहाँबाट तिमीले सोडियम एसिटिक एसिडमा हेर्दा तिमीलाई यहाँ तोड्दाखेरि तिमीलाई CH3COH CO- आउँछ, प्लस तिमीलाई एच प्लस आयो। सिमिलरली तिमीलाई सोडियम एसिटेटमा तिमीलाई यहाँबाट यसलाई पनि डिसोसिएट गर्दाखेरि के हुन्छ? CH3CO- अनि Na+ आउँछ। यहाँबाट हेर्दा तिमीलाई जुन यो एसिटिक एसिड छ, यो एसिटिक एसिडलाई के छ? यहाँ पनि एउटा आयन के छ? कमन छ। योमा एसिटिक एसिडमा अनि सोडियम एसिटेटमा के छ? एउटा आयन कमन छ। एउटा आयन कमन छ भने तर हाम्रो यहाँ के छ? एसिटिक एसिड के छ? एसिटिक एसिड के छ? विक इलेक्ट्रोलाइट छ, विक इलेक्ट्रोलाइट छ। अनि जहाँ त्यसलाई सोडियम एसिटेट के छ? स्ट्रङ इलेक्ट्रोलाइट छ, इलेक्ट्रोलाइट। बुझ्यौ? भने अब कमन आयन इफेक्ट अनुसारले के भन्यो? यो के छ? एउटा डिक्रिज हुन्छ। यो के भन्छ? यसको चाहिँ डिसोसिएसन स्टप हुन जान्छ वा स्लो हुन जान्छ, एक्सपोनेन्सियली स्लो हुन जान्छ। बुझ्यौ? यही तिमीलाई के हो? कमन आयन इफेक्ट भन्ने। बुझ्यौ? कमन आयन इफेक्टको कुरा बुझ्यौ? यो दुईवटा कमन आयन छ भने, दुईवटा कमन आयन छ भने एउटा विक इलेक्ट्रोलाइट अनि एउटा स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ तिमीलाई दुईवटा कमन आयन छ भने तिमीलाई त्यहाँ के हुन्छ? विक इलेक्ट्रोलाइटको विक इलेक्ट्रोलाइट जुन डिसोसिएट भइरहेको थियो, त्यो आयोनाइज भइरहेको थियो, त्यो आयोनाइजेसन के हुन्छ? रुक्न जान्छ। अब त्यसपछि हेर यसको एप्लिकेसन हेर। यसको application of common ion effect and solubility product in principle of precipitation reaction. Precipitation रियाक्सनमा चाहिँ यसको एप्लिकेसन हेर। सुरुमा चाहिँ हेर, तिमीलाई ल्याबमा चाहिँ साल्ट एनालाइसिस गर्दाखेरि त्यहाँ पनि चाहिँ युज गर्थ्यो। फर्स्टमा तिमीलाई के छ? Precipitation of sulphide of group 2 metal. Group 2 मेटलमा हेर त, ग्रुप 2 मेटलमा तिमीलाई कुन कुन पर्छ? Pb plus, Cu plus plus, Hg plus, Cd plus plus यिनीहरू पऱ्यो। अब यसमा हेर तिमीलाई यदि H2S ग्यासले के गर्यो? त्यहाँ पास गरेछ। पास गर्दाखेरि तिमीलाई के हुन्छ? त्यहाँ पास गर्दा तिमीलाई के हुन्छ? यहाँ कपरको चाहिँ कपर सल्फेट CuS बन्छ, PbS बन्छ, PS बन्छ, HgS बन्छ, अनि CdS बन्छ। यिनीहरू चाहिँ तिमीलाई बन्छ। बुझ्यो? यस्तो यस्तो चाहिँ सल्फाइडहरू बन्छ यो मेटलको। अनि त्यसलाई के भन्छ? In the presence of HCl। अब हेर तिमीलाई यहाँ कुन कुन छ? एउटा H2 छ अनि एउटा H2S छ अनि एउटा के छ? HCl छ। अब H2Sलाई तिमीले तोड्छौ भने 2H plus अनि S minus minus बन्छ। सिमिलरली HClलाई तोड्छौ भने H plus अनि Cl minus बन्छ। अब यो दुवैमा हेर्दा कमन आयन के छ? कमन आयन के छ तिमीलाई? H plus. H plus के छ तिमीलाई? कमन आयन छ भने अब हेर त यहाँ कमन आयन छ भने कमन आयन भएको कारणले गर्दाखेरि कमन आयन छ भने यहाँ के हुन्छ, एउटा के हुन्छ, एउटाको जुन यो H2S हुन्छ, H2S के हुन्छ सप्रेस भएर in the due to the presence of यो के हुन्छ सप्रेस हुन जान्छ। अनि यो H2S जुन थियो त्यो H2S के हुन्छ डिसोसिएट हुन हुँदैन। अनि डिसोसिएट नहुँदाखेरि जुन तिमीलाई यो प्रिसिपिटेट यो चाहिँ जुन बन्थ्यो कम्पाउन्ड त्यो हुन्छ त्यो प्रिसिपिटेसन चाहिँ बन्न जान्छ, त्यो के हुन्छ प्रिसिपिटेसन बन्न जान्छ, बुझ्यो? प्रिसिपिटेसन अफ यहाँ हेर्छ precipitate of sulphide PbS CuS HgS CdS यिनीहरूको के हुन्छ तिमीलाई प्रिसिपिटेसन बन्न थाल्छ। सिमिलरली हेर त्यसलाई यहाँ अलिक भन्छ, but reduce concentration H plus ion is not sufficient to precipitate metal ion in other four in other of group 3 group 4 सल्फरको लागि ग्रुप 3 ग्रुप 4 को लागि हुँदैन, become their solubility product are comparatively high. त्यही पनि अब ग्रुप 3 को लागि हेर, ग्रुप 3 को लागि अर्को तरिका के छ तिमीलाई एमोनियम हाइड्रोक्साइड हालेर, एमोनियम हाइड्रोक्साइडकोमा NH4Cl चाहिँ भएको मेटलसँग अनि त्यहाँबाट तिमीलाई FeOH यिनीहरू तिमीलाई के भन्छ त्यहाँबाट बनाएको FeOH aluminium hydroxide chromium hydroxide भन्ने तिमीलाई त्यहाँबाट आउँछ। यसको लागि हेर तिमीलाई NH3OH मा तिमीलाई के हुन्छ NH4+ चाहिँ एउटा बन्छ अनि OH- अर्को बन्छ। सिमिलरली NH3Cl यहाँ पनि तिमीलाई NH4+ अनि Cl बन्छ। यहाँ तिमीलाई कमन आयन के आयो NH4 आयो, NH4 आयो कि तिमीलाई कमन आयन हो। कमन आयन आयो भने यो कमन आयनले के हुन्छ, कमन आयनले हुँदाखेरि तिमीलाई के हुन्छ जुन यो NH4OH को के हुन्छ NH4OH के हुन्छ त्यसको आयोनाइजेसन के हुन्छ रुक्न जान्छ अनि के हुन्छ सप्रेस भएको कारणले गर्दाखेरि यसको आयन के हुन्छ रुक्न जान्छ, आयोनाइजेसन के हुन्छ रुक्न जान्छ। अनि त्यहाँबाट जुन चाहिँ OH थियो NH4OH को चाहिँ जुन OH थियो त्यो के हुन्छ एल्युमिनियम हाइड्रोक्साइड फेरस हाइड्रोक्साइड अनि क्रोमियम हाइड्रोक्साइड यिनीहरूसँग के हुन्छ उनीहरूको आफ्नो ग्रुप 3 को मेटलको आफ्नो हाइड्रोक्साइड के हुन्छ त्यसको प्रिसिपिटेट बनाउन थाल्छ, यसमा पनि सेम कन्डिसन ग्रुप 4 अनि ग्रुप 5 को लागि यो चाहिँ कम्पेटेबल हुँदैन किनकि त्यसको सोल्युबिलिटी प्रोडक्ट के हुन्छ कम्पेरिटिभली हाई हुन्छ। अब तर अब ग्रुप 3 ग्रुप 4 अनि ग्रुप 5 को लागि कस्तो हुन्छ भने त्यसमा चाहिँ कुन युज गर्ने, हामीले यसमा चाहिँ ग्रुप 2मा के युज गर्यो HCl and HgS, HCl and HgS, बुझ्यौ, HCl and HgS। अनि ग्रुप 3मा के युज गर्यो एमोनियम हाइड्रोक्साइड अनि एमोनियम क्लोराइड। अब सिमिलरली त्यहाँबाट हेर त ग्रुप 1 को लागि ग्रुप 1 मेटलको लागि Pb2+ अनि Hg प्लसको लागि तिमी कुन युज गर्छौ डिल्युट HCl। Group 2 को लागि तिमी कुन युज गर्छौ HTS gas in presence of dilute HCl। Group 3 को लागि ammonium hydroxide in presence of ammonium chloride. Group 4 को लागि H2S in presence of ammonium hydroxide plus ammonium chloride. अनि सिमिलरली ग्रुप 5 को लागि ammonium carbonate in the presence of ammonium hydroxide, बुझ्यौ। अनि यो ग्रुप 4 अनि ग्रुप 6 अनि ग्रुप 0 को लागि के हुन्छ कुनै पनि युज हुँदैन, बुझ्यौ। अब त्यसपछि अब लास्टतिर बफर सल्युसन। अब बफर सल्युसन भनेको के हेर त्यो कुरा बुझ। बफर सल्युसन भनेको के हो? बफर सल्युसन भनेको के हो? यदि जुन सल्युसनमा कुनै सल्युसन छ हेर, कुनै यहाँ सल्युसन छ, यहाँनिर कुनै सल्युसन छ। यदि यसमा मैले यहाँ चाहिँ यो मलाई के छ एसिड छ, यो मलाई के छ एसिड छ, एसिड यदि अनि यहाँ चाहिँ बेस छ, बेस छ यतातिर। यहाँ यो सल्युसनमा मैले के गरेँ, यो सल्युसनमा मैले स्मल एमाउन्ट अफ एसिड हालोस् चाहे बेस हालोस्, जे हाले पनि कुनै एउटा हाल वा दुवै हाल, जे हाले पनि यो सल्युसनको concentration pH concentration pH value, यो कन्सन्ट्रेसन पिएच भ्यालु जुन पिएच भ्यालु छ त्यो पिएच भ्यालुमा के हुन्छ चेन्जेस आउँदैन, नो चेन्जेस। तिमीलाई एसिड एड गर्दाखेरि के हुन्छ तिमीलाई एसिडिक नेचर हाल्नु पर्ने हो, तर तै पनि के हुन्छ जुन इनिसियल कन्सन्ट्रेसन थियो त्यही कन्सन्ट्रेसनमा चाहिँ रहिरहन्छ। त्यसलाई के भन्छ, त्यस्तो सल्युसनलाई के भन्छ, त्यस्तो सल्युसनलाई के भन्छ बफर सल्युसन भन्छ, बुझ्यौ। त्यस्तो सल्युसनलाई के भन्छ बफर सल्युसन। अब यसलाई डिफाइन हेर्दा the solution which can resist the change in pH even the addition of a small amount of acid or base is called buffer solution. अब हेर यसको इक्जाम्पल हेर्छौँ भने बायोलोजिकलमा हाम्रो ब्लड नै भइहाल्यो यसको इक्जाम्पल, जसको के हुन्छ पिएच के हुन्छ? अलवेज रिमेन सेम हुन्छ। कति? 7.4 हुन्छ। अब यसो बफर सोल्युसन पनि दुईवटा टाइप हेर, एउटा एसिडिक बफर सोल्युसन अनि अर्को बेसिक बफर सोल्युसन। अब एसिडिकमा हेर, माथि जस्तै माथि हामीले चाहिँ एसिडिक चाहिँ नेचर हेरेको भने एसिडिक नेचर हेर त एकछिन है, त्यसलाई जुम गरेँ। माथि हामीले यहाँ एसिडिक नेचर हेरेको थियो भने हेर एकछिन है, ओके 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 ओके, तिमीलाई म यहाँ हेर आउँदैछु। ओके, यहाँ हेर, हाइड्रोलाइसिस अफ साल्ट, साल्टमा हेर तिमीलाई साल्ट टाइपमा हेर्दा, साल्ट टाइपमा, साल्ट एन्ड टाइपमा तिमीलाई हेर्दा यहाँबाट तिमीलाई एसिडिक चाहिँ हेर, एसिडिक साल्टमा तिमीलाई के थियो? तिमीलाई स्ट्रङ एसिड थियो तर विक बेस थियो। अनि तिमीलाई बेसिक साल्टमा के थियो? बेसिक साल्टमा तिमीलाई स्ट्रङ बेस अनि विक एसिड थियो। तर यहाँ हेर, यसको कन्डिसनमा के हुन्छ? यसको कन्डिसन जस्ट अपोजिट हुन्छ। यसको कन्डिसन के हुन्छ तिमीलाई? जस्ट अपोजिट हुन्छ। यसको कन्डिसनमा के हुन्छ तिमीलाई? जस्ट अपोजिट हुन्छ। कहाँको बफर सोल्युसनको हेर त, एसिडिक बफर सोल्युसन हेर त एकछिन है, एसिडिक बफर सोल्युसन तिमीलाई के हुन्छ? जस्ट अपोजिट हुन्छ। यसमा चाहिँ तिमीलाई विक एसिड हुन्छ अनि स्ट्रङ चाहिँ के हुन्छ? बेस हुन्छ। विक एसिड अनि स्ट्रङ बेस हुन्छ, बुझ्यौ? स्ट्रङ बेस हुन्छ, बुझ्यौ? त्यसलाई नि के भन्छ? एसिडिक बफर भन्छ, एसिडिक बफर सोल्युसन। अब यसको पिएच भ्यालु तिमीलाई के हुन्छ? लेस देन 7 छ। एसिडिक छ नाम यहाँ एसिडिक छ भने के हुन्छ? Less than 7। यसको इक्जाम्पल हेर्छौ भने तिमीलाई यहाँ हेर त के एसिडिक एसिड अनि के हुन्छ तिमीलाई सोडियम एसिटेटको चाहिँ कन्टेन गरेको सोल्युसन। अब सिमिलरली बेसिक सोल्युसनलाई हेर्दा बेसिकको लागि, बेसिक बफरको लागि यहाँ के हुन्छ? विक बेस हुन्छ अनि एसिड के हुन्छ? स्ट्रङ हुन्छ। त्यसलाई के भन्छ? Basic buffer. अनि यसको पिएच भ्यालु के हुन्छ? More than 7। Basic भएको कारणले गर्दाखेरि के हुन्छ? 7 हुन्छ, मोर देन 7। अब त्यसको यहाँ हेर त इक्जाम्पल हेर्दा तिमीलाई के हुन्छ? Ammonium hydroxide in ammonium chloride, बुझ्यौ? यो हो तिमीलाई बफर सोल्युसनको कुरा। अब आज चाहिँ हाम्रो लेक्चरको चाहिँ कुरा यही सकिन्छ। लेक्चरको हाम्रो कुरा चाहिँ आज सकिन्छ। कन्सेप्टको हाम्रो चाहिँ the end यही भयो। कन्सेप्टको लागि हाम्रो चाहिँ the end यही भयो, बुझ्यौ? कन्सेप्टको लागि अब न्युमेरिकल प्रब्लम यहाँबाट न्युमेरिकल प्रब्लम अब यहाँबाट हामी चाहिँ के गर्छौँ? नेक्स्ट लेक्चरमा हामी कन्टिन्यू गर्नेछौँ। यहाँबाट न्युमेरिकल हामी नेक्स्ट लेक्चरमा चाहिँ कन्टिन्यू गर्छौँ। जसमा तिमीलाई सुरुमा चाहिँ calculation of pH and pOH चाहिँ यहाँबाट हेर्नेछौँ। त्यसपछि तिमीलाई यसमा पनि तिमीलाई स्ट्रङ एसिड एन्ड स्ट्रङ बेसको, त्यसपछि तिमीलाई भेरी डाइल्युट सोल्युसनको, त्यसपछि विक एसिड एन्ड बेसको, त्यसपछि पिएच अफ मिक्सचरको, यसरी चाहिँ हामी पिएचको पिएच अनि पिओएचको हेर्छौँ। त्यसपछि हामीले solubility and solubility product कन्सट्यान्टको चाहिँ रिलेसन हेर्छौँ। रिलेसनमा चाहिँ सोधेको क्वेसन न्युमेरिकलहरू। अनि त्यसपछि तिमीलाई कमन आयन इफेक्टमा चाहिँ सोधेको क्वेसनहरू, प्रिसिपिटेसन कति हुन्छ त्यसको चाहिँ हेर्छौँ। त्यसपछि तिमीलाई सोल्युबिलिटी प्रोडक्टको प्रिन्सिपलहरूको बारेमा जुन एउटा क्वेसन छ, एउटा क्वेसन मात्र छ यसको, त्यो पनि हामीले हेर्छौँ, बुझ्यौ? तिमीलाई जुन सोल्युसन छ त्यो एसिडिक हुन्छ कि मिक्स हुन्छ के हुन्छ त्यसको बारेमा तिमीलाई सोधेको हुन्छ। अब जानुभन्दा पहिला अब आजको लागि यति नै, भेट्नेछौँ हामी चाहिँ नेक्स्ट लेक्चरमा। आजको लागि यति नै, यही नै भयो तिमीलाई the end. अब हाम्रो नेक्स्ट लेक्चरमा, नेक्स्ट लेक्चर के छ हाम्रो? न्युमेरिकल पार्ट हाम्रो के छ नेक्स्ट लेक्चर। आजको लागि यति नै, भेट्नेछौँ हामी नेक्स्ट लेक्चरमा। हस्, धन्यवाद। आफ्नो चाहिँ के कमेन्ट छ त्यो कमेन्ट चाहिँ के गर्नु होला, लिभ गरेर जानु, लिभ your comment. आफ्नो के छ मनमा आएछ त्यो चाहिँ तल कमेन्टमा चाहिँ लिभ गरेर जानु होला। हस्, धन्यवाद।